ओके साथीहरू, अब म हजुरहरूलाई सबैभन्दा पहिला है, अब सबैभन्दा पहिला चाहिँ हामीले यहाँनिर च्याट जिपिटीको प्रयोग गर्नुपर्ने हुन्छ है। एआईको हामीले जुनसुकै यहाँनिर काम गर्दा स्क्रिप्टहरूदेखि लिएर हरेक कुरा उ गर्नको लागि चाहिँ हामीले च्याट जिपिटीको प्रयोग गर्छौँ। च्याट जिपिटी हजुरहरूले पनि प्रायः प्रयोग गर्नुहुन्छ, सायद यो च्याट जिपिटी प्रयोग नगर्ने सायद कमै हुनुहुन्छ। च्याट जिपिटी प्रयोग गर्दा यसमा के हुन्छ भने सबै कुराहरू लिमिट छ। यहाँनिर हजुरहरूले इमेज जेनेरेट गर्दा पनि यो लिमिट हुन्छ होइन। त्यसपछि गएर अरू चाहिँ हामीले डाटाहरू लिने क्रममा पनि हामीलाई चाहिएको इन्फर्मेसनहरू लिँदा पनि यो chatgpt.com है, यो सायद प्रायःले प्रयोग गर्नुहुन्छ। यदि प्रयोग गर्नुभएको छैन साथीहरू, रिसेन्टली एकदम न्यू हुनुहुन्छ भने पनि च्याट जिपिटीको प्रयोगबाट हामीले धेरै कुराहरू चाहिँ च्याट जिपिटीकै प्रयोगबाट यहाँ गर्ने हो। जति पनि एआईको काम गर्छौँ यो च्याट जिपिटीको हेल्प बिना हामी त्यो गर्दैनौँ है। त्यो कारणले सबभन्दा पहिला हामीले एकदमै जान्नुपर्ने कुरा भनेको च्याट जिपिटी है। यो च्याट जिपिटी मैले हजुरलाई भने यहाँनिर चाहिँ के छ भन्दा लिमिट छ। यो च्याट जिपिटीमा चाहिँ हामीले धेरै त्यसरी प्रयोग गर्न पाउँदैनौँ होइन। यसलाई चाहिँ हामीले पेडै लिनुपर्ने हो भने यहाँनिर हजुरलाई यहाँनिर हेर्नु त च्याट जिपिटीको यो अपग्रेड गऱ्यौँ भने यसको चाहिँ अब यति कस्टहरू छ। यहाँ मन्थली यो $5 छ एउटा होइन, त्यही कोहीमा $20 छ यो मन्थ यो प्याकेजमा चाहिँ। अनि प्रो प्याकेज चाहिँ मन्थली नै 200 प्याकेज छ त्यो। त्यसपछि भनेको अब यहाँनिर म हजुरहरूलाई यो च्याट जिपिटीको प्रयोग गरेर थोरै यहाँनिर हजुरहरूले यो इमेज जेनेरेट गर्नको लागि, लोगो जेनेरेट गर्नका लागि यो टुल्सको प्रयोग गर्न सक्नुहुन्छ है। र पछि प्रम्प्टको लागि पनि हामीले यही टुल्सको प्रयोग गर्छौँ। तर अब मैले यहाँ चाहिँ हजुरहरूलाई च्याट जिपिटी हामीले प्रो युज गर्न नसक्ने भएको, यसलाई पेड अलिक गर्दा महँगो पर्छ। त्यो कारणले गर्दा एउटा के छ भने हजुरहरूलाई यो एउटा यो मैले हजुरहरूलाई च्याट बक्समा पनि राखिदिएँ त्यसको लिङ्क, हजुरहरूले च्याट बक्समा लिङ्क हेर्नु होला, मैले त्यहाँनिर लिङ्क राखिदिन्छु। मैले यसकै च्याट बक्समा पनि लिङ्क राखेँ र उतापट्टि हाम्रो ग्रुपमा पनि मैले त्यसको लिङ्क राखिदिएको छु है। च्याट जिपिटीको सट्टा हामीले यो LM arena AI भन्ने है, यो साइटमा गएर यो प्रयोग गऱ्यौँ भने यहाँनिर धेरै कुराहरू चाहिँ यहाँ फ्रीमा हामीले प्रयोग गर्न पाउँछौँ। यो च्याट जिपिटीमा चाहिँ हजुरहरूले एकदमै यो अब कस्टली हुन्छ, यो लिमिटेड हुन्छ। जस्तै मैले यहाँनिर एउटा प्रम्प्ट लेखेँ हजुरलाई, जस्ट यो उसको लागि, जस्तै हजुरको एउटा कुनै पनि कम्पनी छ, लोगो बनाउनु पऱ्यो हो। अब हजुरले यहाँनिर गएर अलिकति प्रम्प्ट लेख्ने हो क्या। यहाँनिर के प्रम्प्ट लेख्ने, जस्तै अहिले हजुरलाई मैले जस्ट इक्जाम्पल मात्रै है, अब अलिकति ढिलो पनि हुन्छ। यहाँनिर हेर्नु है त, हजुरलाई मैले यहाँनिर एउटा लोगो बनाउन, सबभन्दा स्टार्टिङमा एउटा लोगो बनाउनको लागि गराएँ यहाँनिर च्याट जिपिटीको प्रयोग गरेर। जस्तै हजुरले यहाँनिर नेपालीमा पनि हजुरले आफ्नै भाषामा लेखिदिन सक्नुहुन्छ है। क्रिएट, ओके मेरो नेपाली उ भइरहेछ, मैले ल्याङ्ग्वेज इङ्ग्लिस गरेँ। Okay, create a 3D logo for MELAMCH Melamchi TCH Tech and IT Solution। ल हजुरले चाहिँ यो chatgpt.com मा जानुभयो, यो इन्टरफेस खुल्यो हजुरको। त्यसपछि यहाँ हजुरले यति प्रम्प्ट लेख्दै एउटा लोगो क्रिएट गर्नलाई भन्नुभयो यसलाई। यो चाहिँ हजुरलाई यो प्रम्प्ट दियो है, यो चाहिँ प्रम्प्ट दियो। हजुरले चाहिँ अब यसबाट के गर्न सकिन्छ भन्दाखेरि हामीले डिजाइन यसले लोगै हामीलाई डिजाइन गरिदिन्छ। यतिखेर हामीले चाहिँ प्रम्प्टहरू लिनको लागि यहाँको चाहिँ च्याट जिपिटीको प्रयोग गर्नु पर्यो, इन्फर्मेसनहरू लिनको लागि चाहिँ हामीले च्याट जिपिटीको प्रयोग गर्नु पर्यो है। अब हामीलाई एभ्रिथिङ, अब कुनै कविता बनाउनु पर्यो, कुनै चाहिँ हामीले सोसियल मिडियामा पोस्ट गर्नका लागि चाहिँ एउटा एड बनाउनु पर्यो, हरेक कुरा चाहिँ हामीले यसकै प्रयोग गरेर हामीले गर्न सक्छौँ। यसले हामीलाई जेनेरेट गरिदिन्छ है। अब हजुरलाई चाहिँ यहाँनिर शुभकामना लेख्नु पर्यो। अब हामीले त्यति दुःख गरिरहनु पर्ने अवस्था छैन, च्याट जिपिटीबाट चाहिँ हामीले एभ्रिथिङ त्योहरू गर्न सक्ने भयो है। यसमा चाहिँ लिमिट हुन्छ, मैले भने च्याट जिपिटी हामी लिमिट हुन्छ, त्यो कारणले हामीले चाहिँ यो LM arena भन्ने चाहिँ प्रयोग गऱ्यौँ भने धेरै कुराहरू हामीलाई यहाँबाट सपोर्ट हुन्छ है। लोगो अफ मेलम्ची टेक मात्रै भनौँ न यति ल।
हजुरहरूले म्युट गर्नु होला, म्युट गर्नु होला। मैले केही साथीलाई म्युट पनि गरेको छु, सबै साथीहरूलाई हजुरहरू म्युटै गर्नु होला। ओके, अब यहाँनिर हजुरहरूलाई मैले यो एलएम एरिना है, यो चाहिँ हजुरहरूले सबैभन्दा पहिले यो युज गर्नुहोस् त, एलएम एरिना भन्ने। गुगल क्रोममा गएर हजुरहरूले सिधै एलएम एरिना प्रयोग गर्ने हामीले च्याट जिपिटीको सट्टा यो प्रयोग गर्छौँ, किनकि यसभित्र हजुरले सबै कुराहरू पाउनुहुन्छ। यहाँनिर हजुरलाई तिनवटा उसमा चाहिँ यो प्रयोग गर्न पाइन्छ, जस्तो ब्याटल, हजुर साइड बाई साइड भनेर हजुरलाई यो टु साइडमा चाहिँ दुईवटालाई राखेर त्यसको इन्फर्मेसनहरू हेर्न नि मिल्यो। हामीले डाइरेक्ट च्याट भन्नेमा अहिले यसलाई प्रयोग गर्छौँ। र यहाँनिर हजुरले प्रयोग गर्न मिल्ने भनेको यसरी छ, हेर्नुहोस् त, यहाँ जेमिनाई 2 प्रो, यो क्लाउड अप्स होइन, धेरै कुरा च्याट जिपिटी 5, यिनीहरू यो सबै प्रयोग गर्नलाई हामीले दिन्छ। गर्कहरू भयो, यो यसरी चाहिँ हामीले यहाँबाट फ्रीमा यसलाई प्रयोग गर्न सक्छौँ। थुप्रै छ है। यसलाई हामीले एउटामा लिमिट भयो भने अर्को प्रयोग गर्न सक्छौँ, अर्को प्रयोग गर्न सक्छौँ। यसरी चाहिँ हामीले अर्को अर्को प्रयोग गरेर मजाले यो च्याट जिपिटीको सट्टा चाहिँ यो एलएम एरिना भन्ने प्रयोग गर्न सक्छौँ है। यसमा चाहिँ मैले हजुरहरूलाई भने यो तिनवटा अप्सन दिन्छ। एकचोटि यो एलएम एरिना भन्ने हजुरहरूको के छ यसो च्याट बक्समा लेख्नु होला। हजुरहरूले यो भेट्नुभयो? यो चाहिँ भेट्नै पर्यो हजुरहरूले है। हामीले सबै काम गर्दाखेरि यसको सपोर्टमै गर्छौँ, त्यो कारणले गर्दा एलएम एरिना भन्ने।
भेट्यो सर।
ओके सर, ल ठिक छ। विशेष गरी एलएम एरिना प्रयोग गर्ने र हामीले एलएम एरिना प्रयोग गरिसकेको फाइदा भनेको चाहिँ यही हो है। लिमिट चाहिँ हामीलाई यसलाई हुन्न, यहाँ थुप्रै प्रयोग गर्न पाइने छ है। ओके, यो चाहिँ हजुरहरूले यो युज गर्नु होला, सबै साथीहरूले युज गर्नु होला। ल ओके, अब हामी अब यसको प्रयोग गर्छौँ है। ल ठिक छ, ल सबै साथीहरूले प्रयोग गर्नुभएको छ। अब यसबाट चाहिँ हामीले लिने भनेको इन्फर्मेसन लिन्छौँ। अब यहाँनिर मैले भने हजुरहरूलाई यहाँ च्याट जिपिटी 5हरू पनि छ, यसकै प्रयोग गर्न सक्नुभयो। जेमिनाईको पनि प्रयोग गर्न सक्नुभयो। यहाँ जेमिनाई प्रो छ, यो जेमिनाईको प्रयोग गरेर नै हामीले प्रयोग गर्न सक्छौँ। यहाँ हजुरले इमेज जेनेरेट गर्न नि यहाँबाट सक्नुहुने भयो। मेलम्ची गर्ने है त। मोडल छैन, यहाँनिर जेमिनाईको यो छ। अब यसमा हामीले न्यानो बनाना भन्ने यो युज गर्न सक्यौँ। यसबाट चाहिँ हामीले इमेजहरू जेनेरेट गर्न सक्यौँ। अब हामीले एउटा जेमिनाईमा चाहिँ मेलम्ची टेक एन्ड टेकको चाहिँ एउटा लोगो डिजाइन गर्नलाई भन्यौँ होइन, उसले यो टाइपको लोगो डिजाइन गऱ्यौँ होइन। हामीले कस्तो खालको डिजाइन गर्नको लागि प्रम्प्टहरू हामी दिन्छौँ, त्यो प्रम्प्ट अनुसार चाहिँ यसले इमेजहरू जेनेरेट गर्ने भयो है। अनि अब हजुरहरूले यहाँनिर गएर यहाँ न्यू न्यू गरेपछि न्यू च्याटहरू गर्छ। अनि यसबाट हामीलाई अब एउटा कुनै चाहिँ एउटा प्रम्प्ट लिएँ है त मैले, यो प्रम्प्टबाट इमेज जेनेरेट गरौँ। इमेजमा गएर एकछिन च्याट जिपिटीमै गरौँ। ओके, एउटा प्रम्प्ट ल्याउँ है त हामीले। क्लास जोइन भइसक्यो साथीहरू, म एकचोटि लिङ्क हाल्ने साथीहरूलाई जोइन हुने ढिलो भइरहेको छ। ओके, यो ब्याटलमा चाहिँ के छ भने हजुरले यहाँनिर ब्याटल प्रयोग गर्नुभयो भने दुईवटा उसमा चाहिँ यसले यो ऊहरू दिन्छ क्या। अब हामीलाई कुन चाहिँ हुन्छ अनि त्यसपछि हामीले यसरी चाहिँ सेलेक्ट गर्नलाई सक्छौँ है। एउटा यो खालको प्रम्प्ट दिए, यो एउटा इमेज क्रिएट गर्नको लागि एउटा प्रम्प्ट। अब यहाँनिर गएर हजुरले ब्याटलमा यो डाइरेक्ट च्याटमा जाने अनि यो इमेज जेनेरेट यहाँनिर हजुरले क्रिएट इमेज भन्ने छ, यहाँनिर क्लिक गरेर यो सेलेक्ट मोडलमा चाहिँ गएर हजुरले छान्नु पऱ्यो क्या कुनमा इमेज जेनेरेट गर्ने।
अब अहिले एकदम राम्रो अब जेनेरेट गर्छ यो न्यानो बनाना होइन। यो जेमिनाईको यसमै हजुरले चाहिँ जेनेरेट गर्नुभएको हुन्छ। त्यो प्रम्प्ट मैले राखेँ, यो एउटा क्याट सिटिङ यो प्रम्प्टलाई राखेर एउटा इमेज जेनेरेट गरौँ है त। यसले एकदम फास्ट पनि गर्छ। अब यसरी हामीले एउटा प्रम्प्ट दिएको थियौँ, एउटा प्रम्प्ट के दियौँ, क्याट सिटिङ होइन, यो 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 भन्यो, यो टाइपले चाहिँ एउटा चाहिँ इमेज क्रिएट भयो है। भनेको अब हामीलाई कस्तो प्रम्प्ट चाहिने, हजुरले नेपालीमा प्रम्प्ट लेखिदिनु भयो भने पनि त्यो प्रम्प्ट अनुसार चाहिँ यसले इमेज जेनेरेट गर्छ है। अब यहाँनिर हजुरलाई एउटा इङ्ग्लिसमै प्रम्प्ट हाल्नुपर्छ त्यस्तो टक्कै मिलाएर भन्दा नि यसले जनरल जस्तै अब एउटा प्रम्प्ट यहाँनिर हामीले यहाँनिर नेपालको होइन कुनै एउटा गाउँमा किसानहरू खेतमा काम गर्दै गरेको भन्ने एउटा इमेज ल क्रिएट भन्नु ल। यस्तै गरी हामीले यसो जेनेरेट हाम्रो नेपालीमा हामीले दियो भने पनि यसले जेनेरेट गर्छ है, यसरी क्रिएट गर्छ। यो इमेजको पाटो त हामीले पछि पढ्छौँ, अहिले चाहिँ जस्ट यसको प्रयोग हो स्टार्टिङको लागि यसरी चाहिँ प्रयोग गर्ने भन्ने कुरा। ल हामीले चाहिँ एउटा के भनेको थियौँ, नेपालको कुनै पनि एउटा गाउँमा चाहिँ होइन त्यहाँ चाहिँ किसानहरू काम गर्दै गरेको भनेपछि यो खालको एउटा इमेज जेनेरेट भयो, कति राम्रो इमेज जेनेरेट भयो होइन। यसलाई हामीले अब जसरी कतै प्रयोग गर्न सक्छौँ। नेपालको गाउँ भने टक्क यस्तो मिलाएर यो टाइपले चाहिँ जेनेरेट हुन्छ। अनि यसलाई हजुरले डाउनलोड गर्न सक्नुहुन्छ, यहाँनिर अलिकति तल आएपछि यहाँनिर डाउनलोड गरिदिन सक्नुहुन्छ। अनि यहाँबाट हजुरले डाउनलोड गरिदिने, यो एकदम राम्रो क्वालिटीमै डाउनलोड हुन्छ, राम्रै आउँछ। अब यसरी चाहिँ हामीले इमेजहरू यसरी प्रम्प्टबाट जेनेरेट गर्न सक्छौँ। यो बुझ्नु होला हजुरहरूले, यो एलएमएरिनाको प्रयोग गर्ने तरिका है। च्याट जिपिटीको सट्टा यो प्रयोग गर्नुहोस् भनेको मैले। च्याट जिपिटीमा हामीले यसरी चाहिँ तिन चारवटा इमेज बनाउने बित्तिकै यसमा लिमिट हुन्छ त्यहाँ है। यहाँनिर हजुरले यो न्यानो बनाउन लिमिट भयो भने अर्को प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर थुप्रै छ इमेज जेनेरेट गर्ने कुराहरू थुप्रै छ होइन, डिप सर्चहरू छ, त्यो अरू सर्च गर्नको लागि हजुरले यहाँनिर गएर सबभन्दा पहिला चाहिँ यहाँनिर यो ब्याटल भनेको बुझिहाल्नुभयो, साइड बाई साइड भनेको नि दुईपट्टि दुईवटाको एन्सर यसले दिन्छ। अब हामीले डाइरेक्ट च्याट गर्ने कि एउटा युज गर्दा नि भइहाल्छ, एउटा युज गर्ने। त्यसपछि हामीले कुन चाहिँ प्रयोग गर्ने, यहाँनिर यहाँ थुप्रै छ यो टुल्सहरूमध्ये। अब यहाँ फोटो बनाउनको लागि फ्लक्सहरू छ होइन, यो सबै प्रयोग गराउँछु मैले हजुरहरूलाई गराउँछु। अहिले भने हामी च्याट जिपिटीकै प्रयोग गरौँ, यहाँ यसभित्रको च्याट जिपिटीलाई प्रयोग गर्छौँ है। यसरी चाहिँ हामी गर्छौँ। अहिले हामी इमेज जेनेरेट गर्नेतर्फ लाग्दैनौँ। अब म हजुरहरूलाई आजको कन्टेन्ट अनुसार चाहिँ अब अडियो जेनेरेट गर्नको लागि अब यो यसको प्रयोगमा चाहिँ हजुरहरूलाई केही समस्या छ भने च्याट बक्समा लेख्नु होला, नभए ह्यान्ड रेज गर्नु होला। म अलिक सुरु गरेँ, यहाँसम्म केही प्रब्लम छ भने भन्नु होला। ओके ओके साथीहरूले, ओके ल है, मैले हजुरहरूलाई अब आजको हाम्रो अडियो जेनेरेट गर्नेतर्फ लाग्छु है। अझ केही साथीहरूले म्यासेज गरिरहनु भएको छ जोडिनलाई, छैन भन्नु किन छैन? ओके ल सर, ठिक छ ल। अब यहाँनिरबाट मैले अर्को विन्डोज खोलेँ, हजुरहरूले खोल्नु होला ल। गुगल क्रोममा गएर एउटा विन्डोज खोल्नु होला। सुरुमा भनेको म हजुरहरूलाई एकदमै सुरुमा भनेको गुगल एआई स्टुडियोको प्रयोग गर्न सक्नुहुन्छ है। एकदमै अब हामीले अहिले बिबिसीमा है, बिबिसीको न्युज चाहिँ अब स्टेसनमा चाहिँ रेकर्ड हुन्न, अब केही न्युजहरू यस्तो बज्छ कि गुगल एआई स्टुडियोबाट रेकर्ड भएको हुन्छ, त्यो न्युजहरू चाहिँ बज्ने गर्छ है। अब गुगल एआई स्टुडियो कसरी युज गर्ने, यसबाट चाहिँ हामीले कसरी चाहिँ साउन्डहरू गर्ने, अब सबैको लागि प्रयोग गर्नु मिल्छ यहाँनिर। ओके, यसमा अब केही लिमिट हुन्छ, हामीले अब प्रत्येक दिन चाहिँ अर्को दिन गर्न सक्छौँ त्यसलाई। हजुरहरूले यो क्रोममा गएर गुगल एआई स्टुडियो भनेर सर्च गर्नु होला, GOOGLE AI studio, Google AI studio है, यो इन्टरफेस खुल्छ। त्यसपछि हजुरले सबैभन्दा सुरुकै ओके, सबैभन्दा सुरुकै हजुरले यो गुगल एआई स्टुडियोलाई ओपन गर्नुहोस्। हजुरको सुरुमा यस्तो नखुल्न सक्छ, किनभने हजुरको जिमेलको एक्सेस माग्न सक्छ। हजुरले त्यहाँ आफ्नो जिमेलको एक्सेस दिँदै दिँदै जानु होला। त्यसलाई हामी अडियो जेनेरेट गर्नेतर्फ छौँ है। यति बेला एकदमै हजुरले बुझ्नु होला। यहाँनिर हजुरले यो खालको इन्टरफेस खुल्यो हजुरको, हेर्नुहोस् है। हजुरको चाहिँ के हुन्छ भने अहिलेसम्म हजुरले यो साइट खोल्नु भएको छैन भने गुगलको एक्सेस माग्छ, गुगललाई कन्टिन्यू गर्दै जानु होला। के छ, ओपन भयो हजुरको? म्यासेज लेख्नु होला है, भएन भने लेख्नु होला है। न्यानो बनाना आएन भन्नुभएको छ सरले अहिले है। यो हामी इमेज जेनेरेटको कुरा त फेरि पनि हामी पढ्छौँ नै। अहिले मैले त्यो हजुरलाई त्यसको प्रयोग गरेर च्याट जिपिटीको सट्टा चाहिँ एलएमएरिनाको प्रयोग गर्नुहोस्, त्यहाँ धेरै फ्री छ भनेर है। हामीलाई टु मच हुन्छ यति प्रयोग गर्दाखेरि, हजुरले च्याट जिपिटी किनिरहनु पर्दैन भन्न खोजेँ मैले है। त्यो साइटमा चाहिँ हामीले सबै कुराहरू गर्न सक्छौँ। म त फेरि त्यसलाई रिपिट गर्छु। न्यानो बनाना त फेरि यो भित्र नि हुन्छ है, यहाँनिर पनि हुन्छ, त्यसमा पनि जेमिनाई प्रोकै प्रयोग गर्ने हो। अब यो जेमिनाई प्रो नि अब हामीले फ्री प्रयोग गर्दा लिमिट हुन्छ, यसको पनि हामीले पर्चेस गरेर प्रयोग गऱ्यौँ भने यसमा फाइदा पनि छ। ओके, त्यो पछि पनि भनौँला। ओके, यहाँसम्म हजुरहरू पुग्नु भएको छ? यसो थम गर्नु होला, कोही साथी पुग्नुभयो? पुग्नुपर्छ है, हामी त यहाँ जसरी नै पुग्नु पऱ्यो। गुगल एआई स्टुडियो हजुरले ओपन गर्नु होला। त्यसपछि यो खालको इन्टरफेस खुल्छ। यो हजुरको सुरुमै देखाउँछ गुगल एआई स्टुडियो। यसलाई क्लिक गरिसकेपछि हजुरले यो खालको इन्टरफेस खुल्छ। यो खालको इन्टरफेस खुलिसकेपछि भनेको हजुर जाने भनेको यसमा generate native speech with Gemini भन्ने छ, यो यसमा जानु, generate native speech with Gemini है, यो जानु होला। हजुरले पछि जेमिनाईको एउटा किन्नुभयो भने चाहिँ फेरि यी सबै फिचर्सहरू अनलिमिटेड रूपमा प्रयोग गर्न पाइन्छ है। त्यसमा भिओ 3 जुन अहिले हामीले विज्ञापन बनाएको भिडियोहरू पनि त्यसमा जेनेरेट हुन्छ थुप्रै, त्यो पछि पनि कुरा गर्नु। ओके, अब यो त्यो हजुरले ओपन गरिसकेपछि यो खालको इन्टरफेस खुल्छ। यो इन्टरफेस खुलिसकेपछि हजुरको यहाँनिर च्याट छ, स्ट्रिम छ, जेनेरेट मिडिया भन्ने छ। ओके, अब हामी चाहिँ यो जेनेरेट मिडियामा जान्छौँ है, जेनेरेट मिडियामा जान्छौँ। अब यहाँबाट जेनेरेट मिडियामा गएपछि हामीले यही हो, अघि मैले हजुरहरूलाई भने नि यो जेमिनाई स्पिच जेनेरेसन गर्दा यो इन्टरफेस खुल्छ। यो खुलेपछि हजुरले एकदम राइट साइडमा है, हजुरको मोबाइल अथवा कम्प्युटर अथवा ल्यापटपको राइट साइडमा चाहिँ यो टाइपको एउटा इन्टरफेस खुल्छ। यहाँनिर मल्टी स्पिकरमा गर्ने कि होइन, अडियो चाहिँ हजुरले मल्टी स्पिकरमा गर्ने कि अथवा सिङ्गलमा गर्ने। अब हामी अहिले चाहिँ टोटली सिङ्गल गर्छौँ है। हजुर यहाँ सिङ्गलमा जानु होला, यो सिङ्गलमा जानु होला। त्यसपछि हजुरले यो स्पिकर छान्नुपर्ने हुन्छ क्या। यहाँनिर यो भोइसमा छ, यहाँनिर क्लिक गर्नुभयो भने थुप्रै स्पिकरहरू छ। यहाँनिर हजुरले अब कस्तो खालको भोइस छान्ने, यहाँ महिलाको भोइस, पुरुषको भोइस होइन, फिमेल अथवा मेलको भोइस यहाँनिर हजुरले यसरी क्लिक गरेर बजाउँदै सुन्नु।
What do you want to explore?
अब यो मैले एउटा फिमेल भोइस छानेँ। फिमेल भोइस छानिसकेपछि भनेको हजुरले यहाँनिर चाहिँ यहाँ टेस्ट ल्याउने हो क्या। टेस्ट यसले चाहिँ अडियोमा जेनेरेट गर्छ। अब अहिलेको टेस्ट हामी यहाँबाट ल्याउँ, एलएमए यहाँ यो च्याट जिपिटीमा यो यस उसमा जाउँ। त्यसपछि भनेको यहाँनिर हामी यसमा जाउँ। ल, यो सुरुमा गएर यहाँ हामी ब्याटलमा नजाउँ, यो च्याटमा गएर यहाँनिर हामीले एउटा यो च्याट जिपिटी 5मा गएर यहाँ गएर एउटा चाहिँ हामीले केही चाहिँ यहाँ एउटा इन्फर्मेसन ल्याउँ, एउटा टेस्ट लिएर आउँ है। त्योभन्दा टेस्ट हामीले यहाँबाट लिने भन्दा पनि नभए यस्तो गरौँ, हजुरले एउटा टेस्ट कतैबाट लिनु होला, के अब लिनु होला भने आजको रातो पार्टीको एउटा न्युजहरू लिउँ है त। ओके, रातो पार्टीबाट एउटा चाहिँ टेस्ट ल्याउँ न, नेपाली टेस्ट है। हजुरले जताबाट ल्याउनु भयो भने केही समस्या भएन। यो जेन्जी पुस्तालाई एमालेको आग्रह भन्ने यो खालको है त। यो न्युजलाई चाहिँ अब यो न्युजलाई मैले कपी गरेँ, यहाँबाट कपी गरेर लगेर यो हामीले अघि यहाँ यो टेस्ट छ नि, यहाँ कपी गर्ने, यहाँ ल्याएर पेस्ट गर्ने है। त्यसपछि अरू बाँकी पनि लिएर आऊँ है, अलि धेरै न्युज ल्याउँ न, थोरै यो छ यो यति लिएर आऊँ ल, धेरै पनि नलिएर आऊँ ल। अब यो तल्लोसम्म ल्याउँ, यति ल्याउँ न ल, यहाँसम्मको न्युजहरू यति पुरै लिएर आऊँ ल। यो सट्ट कपी गरेँ मैले, कपी गरेर यहाँ ल्याएर त्यो पेस्ट गरिदिएँ ल। अब यहाँनिर यो पुरै न्युजहरू आयो है त, यो बिचको चाहिँ यो एडहरू मैले हटाएँ। ओके, ल एउटा न्युज छ, के छ भन्दा यति न्युज छ। ओके, अब हामीले यहाँबाट अडियोको यो साउन्ड पनि छानिसक्यौँ, महिला पुरुषको गर्ने हजुरले त्यहाँबाट छान्न सक्नुहुन्छ है। त्यसपछि हजुर काहीँ केही गर्नु परेन, जस्ट यहाँनिर गएर यो रन, हजुरले रन छ नि, रन कन्ट्रोल गरिदिने यहाँनिर तल, यहाँनिर हजुर रन कन्ट्रोल गरिदिएपछि यो जेनेरेट हुन थाल्छ। त्यहाँनिर घुमिरहेको छ, हजुरले देख्नु भएको छ, यो जेनेरेट हुन्छ। यो अलि लामै हामीले अडियो के अरे टेस्ट राखेका छौँ, अलिकति लामै होला तर लगभग यो हजुरहरू यहाँसम्म पुग्नु भएको छ। च्याट बक्समा राख्नु होला है, च्याट बक्समा हजुरले लेख्नु भएको छ। ओके, यहाँ के लेख्नु भएको छ सरले च्याट बक्समा भन्दा मैले हेर्छु है एकछिन। मिल्छ मिल्छ, मल्टी स्पिकर पनि मिल्छ सर, मल्टी स्पिकर मिल्छ। यहाँनिर हजुरलाई त्यो पनि भन्छु म, मल्टी स्पिकर भनेको कन्भर्सेसन टाइपको अडियो जेनेरेट गर्नुपर्दा हामीले मल्टी अडियो जेनेरेट गर्छौँ है। मल्टी अडियो चाहिँ अझसम्म पनि त्यति प्रभावकारी ढङ्गबाट चाहिँ भएको छैन, तैपनि हामीले यो सिङ्गल स्पिकरबाट चाहिँ हामीले अब हजुरहरूले स्टुडियोमा गएर रेकर्ड गर्नु परेन क्या, केही कुरा पनि रेकर्डै गर्नु परेन, यहीँबाट हजुरले मजाले रेकर्ड गर्ने, कसैको भोइस रेकर्ड गरेर अडियो मिक्सिङ गरिरहनु अवस्था छैन। यसले यति प्रोफेसनल टाइपको चाहिँ अडियोहरू जेनेरेट गर्छ गुगल स्टुडियोले है। हजुरलाई कुनै पनि विज्ञापन बनाउनु पर्यो, त्यसको चाहिँ अब भोइस जेनेरेट गर्नु पर्यो होइन, यो भोइस राखेर चाहिँ लिपसिङ गरेर हामीले भिडियो बनाउनु पर्यो भने अडियो जेनेरेट हामीले यहाँबाट गराउँछौँ टेस्ट दिएर होइन। अब अनि त्यसपछि हामीले भिडियो जेनेरेट गर्छौँ, त्यो पछि मैले त्यो कुरा पनि सिकाउँछु। अहिले जेनेरेट हुँदै गर्छ। अनि यो अडियो हामीलाई डाउनलोड गर्ने अप्सन दिन्छ, त्यो डाउनलोड गरेर हामीले यसलाई मजाले प्रयोग गर्न सक्छौँ है। ओके, यो बिचमा म एउटा विज्ञापनको एउटा ऊ पनि लिइराखौँ, अहिले हजुरलाई म देखाउँछु ल। जस्तै एउटा विज्ञापन है त, जस्तै के को विज्ञापन गरौँ भन्दाखेरि ल 5 days AI online क्लासको लागि एड्सको DIALOGUE dialogue in Nepali भनौँ है त, नेपाली भनौँ। यसले चाहिँ एउटा थोरै डायलग हामी योसँग लियौँ, उता जेनेरेट हुँदै गर्छ, त्यो भएर है मैले जेनेरेट हुनु टाइम लाग्छ, लामो पनि छ यो। हजुरहरूले यहाँसम्म चाहिँ प्र्याक्टिस गर्नु होला है, यो चाहिँ एकदम टाइम लागिरहेछ, अब 1-2 मिनट लाग्ला। यो गुगल एआई स्टुडियोमा चाहिँ हजुरले यहाँनिर अनि यो स्टाइल इन्स्ट्रक्सन लेख्ने, यो इन्स्ट्रक्सन चाहिँ अब कुनलाई के लेख्नुपर्छ भनेर हजुरले च्याट जिपिटीबाट त्यो लिस्टिङ गरेर राख्नुभयो भने यहाँ माथि हजुरले प्रम्प्ट लेख्दाखेरि चाहिँ यहाँनिर यो पनि राखिदिन सक्नुहुन्छ है। त्यो अहिले म भन्छु, अडियोको पनि म हजुरहरूलाई त्यो नोट नै उपलब्ध गराउँछु। रेकर्डेड भिडियो मिल्छ सर, मजाले मिल्छ है हजुरहरूलाई। रेकर्डेड भिडियो म अहिले क्लास सिद्धिने बित्तिकै हालिदिन्छु है। यहाँनिर यहाँ 5 दिन यहाँ अनलाइन, ओके नेपालीमा दियो मिति, ओके डायलग, यो डायलग यसले चाहिँ अब पुरै संवाद टाइपमा जेनेरेट गरिदियो होइन। ओके दुई, यसले चाहिँ एकदम डिटेल्स, ओके अझै जेनेरेट हुँदैछ। ओके रेकर्डेड भिडियो पाउनुहुन्छ है हजुरले, रेकर्डेड भिडियो पाइन्छ। ओके।
लामो भिडियो हामीले अडियो टेस्ट राखेको छौँ है, अब ठिकै छ, छोटो राख्नु पाएको बेटर ठिकै छ। अहिले बिबिसीको न्युजहरू पनि यसैबाट जेनेरेट हुन्छ है। अब हजुरहरू कोही यो चाहिँ के अरे अलि यो उसतिर हुनुहुन्छ भने उहाँहरूलाई एकदम बेटर हुन्छ है। अनि एडहरू बनाउनको लागि पनि हामीलाई एकदम बेटर हुन्छ। यो अलिक जेनेरेट हुने टाइमलाई मैले हजुरहरूलाई मल्टी स्पिकरको अडियोको चाहिँ कसरी जेनेरेट गर्ने त्यो कुरा पनि भन्छु। यो चाहिँ हजुरहरूले नि एउटा टेस्ट हाल्नु होला, कुनै टेस्ट हाल्नु होला है। च्याट जिपिटीबाटै लिनुहोस् न, हजुरलाई सजिलो युज गर्नु त च्याट जिपिटी नै हुन्छ। अहिले लिमिट नहुन्जेलसम्म च्याट जिपिटीबाट यस्ता उहरू लिनुहोस्। एलएम एरिना अलि ओके, एलएम एरिना यो छ, सरी, एलएम एरिना भनेर हजुरले सर्च गर्नुभयो भने अनि यहाँनिर हजुरलाई यो टाइपले चाहिँ खुल्छ क्या। यहाँनिर यो ब्याटल, साइड बाई साइड र डाइरेक्ट च्याट भन्ने। अनि हजुरले च्याट जिपिटी जस्तै धेरै कुराहरू छ नि, यो क्लाउडहरू छ, च्याट जिपिटी 5 छ, च्याट जिपिटी यो 5 च्याट छ होइन, थुप्रै छ क्या। यिनीहरू चाहिँ हजुरले मजाले प्रयोग गर्न सक्नुहुन्छ क्या, यिनीहरूलाई मजाले प्रयोग गर्न सक्नुहुन्छ है। कति टाइम लाग्यो, ल लामो टेस्ट राख्यौँ भने।
जेनजी पुस्तालाई एमालेको
ओके, अब यो मैले भइसकेको छ कम्प्लिट। म एकचोटि डाउनलोड गरेर हजुरहरूलाई सुनाउँछु है। यो यहाँ सिधै बज्दैन, अब यो कम्प्लिट डाउनलोड भइसकेको छ, म डाउनलोड अब
जेनजी पुस्तालाई एमालेको आग्रह, इतिहासलाई इन्कार गर्ने बाटोमा नजानुहोला।
पुरा अडियो जेनेरेट भयो भने 7 मिनटको अडियो रहेछ।
गर्ने बाटोमा नजानुहोला।
यसमा जेनेरेट गरेर ल यो एकचोटि म फेरि रिजेनेरेट गर्छु। अब अलिकति हजुरले चाहिँ सुरुको जेनेरेट भएको सुन्नुहोस् त, त्यहाँनिर हजुरले सुन्नुभयो नि यो सुरुमा यसरी
जेनजी पुस्तालाई एमालेको आग्रह, इतिहासलाई इन्कार गर्ने बाटोमा नजानुहोला।
ओके, यो चाहिँ अलिकति लामो पनि भयो र यहाँनिर के इस्यु आयो, यसबाट हजुरले यसरी टेस्ट दिएर मजाले जेनेरेट गर्न सक्नुहुन्छ है। यसलाई अलिकति मैले छोटो राखेँ यहाँनिर, यहाँनिर अलिक ग्याप, यो ग्यापले पनि होला जस्तै। ओके, हजुरहरूको भइरहेछ नि, बुझ्नु भएको छ नि? यो केही गर्ने होइन, हजुरहरूले टेस्ट ल्याउने र गुगल स्टुडियोमा राखिदिनुहोस्। त्यसपछि त्यसलाई हजुरले यहाँनिरबाट एउटा फिमेल अथवा जेन्ट्सको भोइस छान्ने अनि यसलाई जेनेरेट गर्न यहाँ रन गरिदिने।
एमाले जेनजी पुस्ताका कुरा सुन्न तयार।
अब यहाँनिर मैले यो जेनेरेट भयो, अलिक थोरै थियो, म एकचोटि यो बजाएर सुनाएको
एमाले जेनजी पुस्ताका कुरा सुन्न तयार छ। तपाईहरूको आवाजले हामीलाई पनि कमी कमजोरी सच्याउन अनुकूल वातावरण बनाएको छ, ज्ञवालीले भने। तर इतिहासलाई इन्कार गर्ने बाटोमा नजानुहोला, त्यो पार लाग्ने बाटो होइन र कहीँ पुर्याउँदैन। उनले जेनजी पुस्ताले भदौ 24 गतेको हिंसाबाट पृथक राख्न जरुरी रहेको पनि बताए।
हो, यसरी चाहिँ अब हामीले हेर्नुहोस् त टेस्टबाट यति चाहिँ यो स्टुडियो भोइस टाइपले चाहिँ यसरी चाहिँ अडियो जेनेरेट गर्न सक्छौँ। यहाँनिर हजुरले यो स्टाइल इन्स्ट्रक्सनमा अलिकति मिलाउने, अब हामीले यो न्युजको लागि हो कि के को लागि हो, यो पनि हजुरलाई म यसको नोट पठाउँछु होइन, के राख्दाखेरि हामीले कुन कुराको लागि के राख्ने होइन, त्यो टाइपले चाहिँ यसले जेनेरेट गर्छ क्या है। अब जतिसुकै लामो अब यसले चाहिँ हामीले जेनेरेट गर्छ। अब कुनै बेला इस्यु आउन सक्छ, त्यसलाई रि गर्ने हामीले। अब यो अहिले
लाई पनि कमी कम
उसमा छ, महिलाको भोइसमा छ होइन, फिमेल भोइसमा छ। अब यसलाई हजुरले अर्कै भोइसमा generate.
What idea do you want to bring to?
What kind of project are you thinking of?
What kind of problem?
What's a skill you'd like to develop?
यहाँनिरबाट हजुरले
Ready to make something amazing?
यो राखेर एकचोटि जेनेरेट गर्नु है त। एकदमै है, यो चाहिँ हजुरहरूले एकदमै गर्नुहोला। त्यहाँ केही समस्या छ भने च्याट बक्समा लेख्नुहोला।
एमाले जेन्जी पुस्ताका कुरा सुन्न तयार छ। तपाईंहरूको आवाजले हामीलाई पनि।
यसरी डाउनलोड, यहाँ तिनवटा डटमा हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ थिचेर डाउनलोड अप्सन दिन्छ, सिधै डाउनलोड गरिदिने यो, अनि डाउनलोड है।
एमाले जेन्जी पुस्ताका कुरा सुन्न तयार छ। तपाईंहरूको आवाजले हामीलाई पनि कमी कमजोरी सच्याउन अनुकूल वातावरण बनाएको छ, ज्ञवालीले भने, तर इतिहासलाई इन्कार गर्ने बाटोमा नजानुहोला। त्यो पार लाग्ने बाटो होइन र कहीँ पुर्याउँदैन। उनले जेन्जी पुस्ताले भदौ 24 गते।
ओके, ल त यसरी चाहिँ अडियो जेनेरेट गर्छ। ल यसलाई हजुरले म एकचोटि अनम्युट गरेँ, हजुरहरूको केही छ त्यस्तो छ भने के मलाई गरिहाल्नुहोस् त। ल अनम्युट गरेर बोल्नुहोस् त। ठिक छ, हजुरहरूले यहाँसम्म बुझ्नु भएको छ कि के छ?
बुझेको छ sir.
Okay sir,
Hello
Ram sir एकचोटि रिपिट गरिदिनु न सुरुबाट।
हुन्छ सर, हुन्छ। ल अरू साथीहरू के छ भन्नु त, ठ्याक्कै केही क्वेसन केही छ भने?
यो दुईजनाले एकअर्का बिच गफ गरे पनि मिल्छ सर?
रिपिट गर्नु। रिपिट गरिदिनु रिपिट।
मिल्छ सर, त्यो म लान्छु, त्यो पनि लान्छु सर, मिल्छ। त्यो कन्भर्सेसन टाइपले बनाउनु मिल्छ।
एउटाले प्रश्न हो, एउटाले प्रश्न सोध्ने अर्कोले उत्तर दिने हो, त्यो चाहिँ ठाउँ।
ल म त्यसमै गर्छु सर, मिल्छ, मजाले मिल्छ सर, त्यो मिल्छ सर, त्यो म।
हेलो।
हजुर सर, हजुर सर, हजुर सर भन्नुहोस् त।
हेलो। त्यो हजुरले त्यो जेनेरेट गर्दाखेरि सिङ्गलमा आयो होइन सर? अब त अब ड्युट गर्दाखेरि जुन अघि जुन हजुरले निकाल्नु भएको थियो नि दोहोरो संवाद, त्यस्तो त्यो पनि हुन्छ नि?
हजुर हुन्छ सर, हुन्छ हुन्छ,
ए हस् हस् सर, हस्।
म गरेँ सर, त्यो गरिहाल्छु है त सर। ल ओके, ल ठिक छ। हजुरहरूलाई फेरि म्युट गरेँ है मैले, बेला बेलामा हजुरहरूसँग म त्यो लिइरहन्छु, क्वेरी लिइरहन्छु, अलिक डिस्टर्ब हुने भएर हजुरहरूलाई मैले म्युट गरेँ। ओके, त्यसपछि अब यहाँनिर मैले अलिकति संवाद लिएको थिएँ, यहाँनिर यो एउटा संवाद छ है, म त्यो संवादलाई हजुरहरूको यहाँनिर अब हामीले सिङ्गल अडियो गऱ्यौँ। अब यहाँ मल्टी अडियोमा हजुरले क्लिक गरेपछि यहाँनिर हजुरलाई यहाँनिर यस्तो दिन्छ, स्पिकर दिन्छ क्या यहाँनिर, यो फर्स्ट स्पिकर, सेकेन्ड स्पिकर, हजुरले यहाँनिर एड यो डायलग गर्दै जाने है। एड डायलग गर्दै गएपछि हजुरले यहाँ त अब कतिजना बोल्न मिल्यो, जति पनि बोल्न मिल्यो है। जस्तै फर्स्ट स्पिकरमा एउटा टेस्ट राख्छौँ हामी है, मैले यो टेस्टलाई हटाएँ यहाँनिर र यहाँबाट एउटा टेस्ट लिन्छु है त, एउटा कन्भर्सेसन टाइपको टेस्ट यहाँ एउटा है त, यहाँनिर यो मैले कपी गरिदिएँ है त, एउटा टेस्ट यहाँ कपी गरिदिएर यो फर्स्टमा यहाँनिर लगेर यो राखिदिएँ। एआई सिक्नु छ तर कहाँबाट सुरु गर्ने होइन, 5 दिनको अनलाइन कक्षा नेपालीमै सुरुवातीदेखि उन्नतसम्म। ओके, यो भयो। अब यहाँनिर हजुरले एउटा के पनि बुझ्नुपर्छ भने स्पिकर फर्स्टमा अनि कसले बोल्ने होइन, यहाँ महिला पुरुष, हजुरले यहाँनिरबाट sound यसरी छानेर
Ready to make something amazing?
What do you want to explore?
ल मैले मेलको भोइस राखेँ फर्स्ट स्पिकरको है। अब यहाँ टूमा गएर हजुरले यहाँ सेकेन्ड स्पिकर, अब सेकेन्ड स्पिकरमा गएर त्यहाँनिरबाट एउटा ल्याउने, जस्तो मैले ओके यो ल्याउने है त, यो ल्याएर हजुरले यहाँनिर कपी गरेर पेस्ट गर्ने, ल यो पेस्ट गरिदिनु भयो। दुईवटा संवाद भयो है। फर्स्टमा चाहिँ अब यसको सेकेन्डको चाहिँ यहाँनिर स्पिकर कस्तो राख्ने, यहाँनिर यो हामीले चारणलाई राखेको छ यसमा। अब फेरि पछि चाहिँ हामीले एकदम उ गर्नु पऱ्यो, चारण यहाँनिर
Ready to make something amazing?
What do you want to explore?
ल यो राख्ने चारण। ओके, यहाँ हजुरले अर्को डायलग थप्नु पऱ्यो भने यहाँनिर एड डायलगमा जाने, तेस्रो डायलगमा हजुरले यहाँनिर तेस्रो डायलग राख्ने, यसबाट झिकेर अब यो तेस्रो डायलग राख्ने है त। अब यहाँनिर तेस्रो डायलग राखिदिने, यहाँनिर पेस्ट गरिदिने, त्यसपछि तेस्रो डायलगको लागि यहाँ स्पिकर ओके, ल मैले यसलाई जेनेरेट गर्ने है त। ल धेरै लामो गरेन, यो सिङ्गल अडियोमा त एकदम राम्रो नै गरिरहेछ होइन। अहिले अब अलिअलि इस्यु आइरहेछ है, यो मल्टी उसमा चाहिँ इस्यु आएको छ।
एआई सिक्नु छ तर कहाँबाट सुरु गर्ने? 5 दिनको अनलाइन कक्षा, नेपालीमै, सुरुवातीदेखि उन्नतसम्म।
ओके, यो भयो, यो भयो। यो दुईटा चाहिँ अलिकति इस्यु आएछ है। यो खासै कहिले चाहिँ भइ पनि हाल्छ यो होइन, कुनै बेला इस्यु पनि आउँछ यो दुईटा जेनेरेट गर्दा चाहिँ। सिङ्गल अडियो चाहिँ एकदमै प्रोफेसनल टाइपमा आउँछ। हजुरहरूले यसमा गर्ने यो सिस्टम चाहिँ यहीँनिर है, हजुरले स्पिकर पहिलालाई कुन राख्ने, सेकेन्डलाई कुन राख्ने भनेर यहाँनिरबाट हजुरले यसरी मिलाउँदै आउनुपर्छ।
एआई सिक्नु छ तर कहाँबाट सुरु गर्ने? 5 दिनको अनलाइन कक्षा, नेपालीमै, सुरुवातीदेखि उन्नतसम्म।
मैले बेसिक्स र प्रम्प्टिङ सिकेँ।
अब मैले यो अघि फर्स्टमा भएको थिएन, यो सेकेन्डमा भयो चाहिँ प्र्याक्टिस एक दुईचोटि गर्दाखेरि हुन्छ है।
एआई सिक्नु छ तर कहाँबाट सुरु गर्ने? 5 दिनको अनलाइन कक्षा, नेपालीमै, सुरुवातीदेखि उन्नतसम्म।
मैले बेसिक्स र प्रम्प्टिङ सिकेँ। मिनी प्रोजेक्ट पनि बनाएँ।
रिपोर्ट, इमेल, रुटिन काम अब एआईले ड्राफ्ट गर्छ, म रणनीति हेर्छु।
ल हेर्नुहोस् त, यसरी चाहिँ यसले संवाद पनि बनायो नि है। कुनै बेला जेनेरेट पनि हुन्न है। हजुरहरूलाई मैले भनेँ नि, यो मल्टी स्पिकर अडियो जेनेरेट गर्ने क्रममा चाहिँ यो अहिले गुगलले पनि यो यसमा चाहिँ अलि केही इस्युहरू आइरहेको छ। यो बिस्तारै यो चाहिँ हुँदै गएको छ। यसलाई हजुरले बुझ्नुभयो भने कन्सेप्ट हजुरले एड डायलग गर्दै जाने हो, स्पिकर यहाँबाट छान्दै जाने हो। हजुरहरूले यो एड डायलग गरेर हजुरले जति पनि यो कन्भर्सेसनको पाटोहरूमा थप्दै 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 मजाले जान सक्नुहुन्छ है। ओके, यो मल्टी स्पिकरको सन्दर्भमा हजुरले कन्भर्सेसन टाइपले चाहिँ ब्रोडकास्ट टाइपले बनाउनु पर्दाखेरि यहाँको प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ, त्यति केही समस्या हुन्न है यहाँनिर। अनि हजुरले अब यो सिङ्गल उसमा चाहिँ कहिलेकाहीँ जेनेरेट हुन्न। यहाँ यो यसपछि यहाँ जेमिनाई प्रो यो प्रिभ्यू यहाँ दुईवटा अप्सन छ क्या। हजुरले यसमा यो फर्स्टमा जेनेरेट भएन भने सेकेन्डमा गरेर जेनेरेट गर्ने। यहाँ चाहिँ कहिलेकाहीँ इस्यु आउन सक्छ, यो हामीले फ्रीमा युज गरेको हुन्छ होइन। जेमिनाई प्रो टिटिएस हजुरले यो जेमिनाईको प्रो भर्सनै लिएर चलाउनु भयो अथवा के अरे जेमिनाई प्लसै लिएर चलाउनु भयो भने त अनलिमिटेड हजुरले जति नै यो प्रयोग गर्न सक्नुहुन्छ गुगल एआईको यो सबै कुराहरू है। अब अहिले हजुरहरूले यो जस्तो फर्स्टको यो जेमिनाई 2.0 प्रो यो भएन भने हजुरले फ्ल्यास प्रिभ्यू टिटिएस यो सेकेन्डलाई पनि प्रयोग गरेर जेनेरेट गर्न सक्नुहुन्छ है। त्यसरी जेनेरेट गर्ने कुरा यसरी हजुरले टेस्ट ल्याएर यसले अब जुनसुकै ल्याङ्ग्वेजको टेस्टहरू पनि यसले जेनेरेट गर्छ, नेपालीको मजाले रिड गर्छ। अहिलेसम्म चाहिँ गुगल एआई स्टुडियोमा र इलेभेन ल्याब्सले हो है, नेपाली चाहिँ एकदम यसले चाहिँ हाम्रो चाहिँ आवाज टक्क ल्याउने भनेको यसले गर्छ। हजुरले यो भोइस छान्दाखेरि अलिकति मिलाएर यहाँ हामीले सुनि सुनिकन पनि कुन टाइपको voice हामीलाई चाहिने होइन, त्यो टाइपको भोइस चाहिँ यसरी हामीले यसलाई जेनेरेट गर्न दिन सक्छौँ है।
What do you want? Ready to make something amazing?
ओके, ल अघि हामीले यहाँ योबाट गरेको थियौँ, अब सायद बुझ्नुहुन्छ हजुरहरूले। मैले हेडलाइनलाई मात्रै थोरै फेरि गरेँ, हजुरहरूलाई फेरि रिपिट भन्नुभएको छ अरे, म एकचोटि रिपिट पनि गर्छु। ओके, ल म रिपिट गर्ने सन्दर्भमा सुरुबाट एकचोटि हल्का रिपिट गरेँ है। मैले हजुरहरूलाई सुरुमै लगेँ एकदमै। ल साथीहरू, हजुरहरूले क्रोममा गएर है, फर्स्ट अफ अल क्रोममा गएर हजुरले के गर्नु पर्यो भन्दा गुगल एआई स्टुडियो भनेर सर्च गर्नु पर्यो। सर्च गरिसकेपछि भनेको हजुरले यो ठ्याक्कै यो फर्स्टमै आउँछ क्या गुगल एआई स्टुडियो भन्ने। त्यसपछि हजुरले यसलाई खोल्नु होला। खोलिसकेपछि हजुरको यो खालको इन्टरफेस खुल्छ। यहाँ न्यानो बनाना होइन, फेच इन्फर्मेसन युआरएल, अहिले हामी टक टु जेमिनी लाइभ यो हामी गर्दा न्यानो बनाना इमेज क्रिएट गर्ने त हामीले अघि पनि भन्यौँ, त्यो हामी पछि इमेज जेनेरेट गर्ने बेलातिर कुरा बुझ्छौँ। अहिले हामी जस्ट भनेको यहाँ अडियो जेनेरेट गर्ने कुराहरू छ। यो छ नि generate native speech with Gemini भन्ने छ, यसमा हामी क्लिक गर्छौँ है। त्यसमा यो हजुरहरूलाई मैले भने मल्टी स्पिकर र सिङ्गल अडियो स्पिकर होइन। यसमा हजुरलाई मैले अहिले सिङ्गल अडियो स्पिकरमा लगेर यहाँनिर एउटा छोटो टेस्ट ल्याइदिएँ है त, यो ल्याइदिएँ। त्यसपछि अनि हजुरले यहाँबाट एउटा भोइस छान्ने हो कि कुन चाहिँ भोइस हजुरलाई सुइटेबल लाग्छ, आफूलाई कमान्डिङ टाइपको होइन। यहाँ चाहिँ अलिकति लो टाइपको, अलि हाई ट्युन टाइपको होइन, फिमेल भोइस, मेल भोइस सबै छ है। यसलाई हामीले अनि रन गरिदिन्छौँ। यहाँ रन गरेपछि यो जेनेरेट हुन्छ। हजुरले त्यहाँ तिनवटा डट हुन्छ, त्यो तिनवटा डटमा थिचेर यसलाई डाउनलोड गर्ने।
जेनजी पुस्तालाई एमालेको आग्रह, इतिहास।
ओके, यो भइसकेपछि आफै बज्न थाल्छ। यहाँनिर हजुरले तिनवटा डट देख्नुहुन्छ, यो तिनवटा डटमा गएर यहाँनिर डाउनलोड छ अप्सन, डाउनलोड गरिदिनु भयो भने यो डाउनलोड हुन्छ सिधै। र यसलाई यसरी बजिन्छ।
जेनजी पुस्तालाई एमालेको आग्रह, इतिहासलाई इन्कार गर्ने बाटोमा नजानुहोला।
ल, यसरी चाहिँ भोइस यसरी सजिलैसँग यसले जेनेरेट गर्छ। ल, यो सिङ्गल अडियो र मल्टी अडियो रूपमा प्रयोग गर्नलाई चाहिँ हामीले गुगल एआई स्टुडियोको हजुरहरूलाई समस्या छैन होला जस्तो लाग्छ। केही छ भने हजुरहरूले यसो लिमिट छ सर, लिमिट छ यो है, लिमिट्स हुन्छ यो। हजुरहरूलाई अहिले गर्दै गएपछि यहाँ लिमिट देखाउँछ। अब जेमिनाई पछि हामीले प्रोफेसनल युज गर्ने हुँदा हजुरले एउटा जेमिनाईको चाहिँ प्लस लिएर चलाउने 1 इयरको है, त्यो लिएर चलाउँदाखेरि हजुरलाई ढुक्क यो गुगल एआई स्टुडियो प्रयोग गर्न मिल्यो। अनि त्यो अहिले आएको भिडियोहरू छन् जुन हामीले एड भिडियोहरू बनाउँछौँ त्यो टाइपको भिडियोहरू पनि बनाउन मिल्यो। पछि त्यो हजुरले प्रोफेसनल काम गर्ने हुँदा चाहिँ लिएर चल्नु। अहिले टु मच हामीलाई पुग्छ, जति पनि जेनेरेट गर्नलाई हामीलाई पुग्छ। अहिले हामी धेरै त्यस्तो गर्नुपर्दा मात्रै हजुरहरूले पेडवाला युज गर्नु। ल, मैले के यसलाई यहीँ छोडौँ, हजुरहरूलाई यसलाई बुझ्नुहुन्छ। अब मैले भिडियो पनि उपलब्ध गराउँछु, यो हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ। ओके है त, हजुरले यसलाई प्रयोग गर्नुहोस्। ल, यसलाई न्युजको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। हजुरले चाहिँ एउटा कुनै पनि स्टोरी टेलिङमा पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ है। हजुरले लामो एउटा स्टोरी ल्याएर यहाँ हालिदिने, यो स्टोरी चाहिँ यसले चाहिँ स्टोरी चाहिँ यसले चाहिँ रिड गर्छ अनि यसलाई लगेर हजुरले भिडियो जेनेरेट गर्न नि सक्नुहुन्छ। प्रोफेसनल टाइपले स्टोरीहरू टेलिङ गर्नको लागि पनि यसको प्रयोग गर्न हामीले सक्छौँ। हजुरहरूले छोटो छोटो स्टोरीहरू बनाएर युट्युबमा अथवा हाम्रो कुनै पनि सामाजिक सञ्जालमा हालेर त्यसलाई चाहिँ प्रयोग गर्न पनि सक्छौँ। त्यो मैले पछि त्यो कुराहरू सिकाउँछु, अहिले यो जेनेरेट गर्ने कुराहरू बुझ्नु। ल, साउन्ड फास्ट हुन्छ सर। हजुरले यो कहाँनिर गर्नुभयो भने यो मोडल सेटिङमा जानु होला। यो टेम्परेचर हजुरले यो चलाउनुभयो सायद, यसलाई हजुरले यो वानमा राख्नु होला क्या ठ्याक्कै। यो टेम्परेचर यसलाई चाहिँ ठ्याक्कै राख्नु होला। कहिलेकाहीँ साउन्ड एकदम स्पिड आउँछ है सर, साउन्ड स्पिड आउँछ। अनि यहाँनिर यो तिनवटा डटतिर हजुरले प्लेब्याक स्पिड पनि गर्नुभयो होला। यो हजुरले यहाँ टेम्परेचर मोडल सेटिङमा गएर यो टेम्परेचरबाट मिलाउनु होला है। यसमा यो हजुरले थिचेर यो यसको चाहिँ दायाँ बायाँ भयो भने यसले पनि इस्यु आउँछ। अनि कहिलेकाहीँ त्यस्तो इस्यु आयो भने हजुरले के गर्ने भन्दा रिजेनेरेट गर्ने क्या है, इस्यु आउँछ कहिले जेनेरेटै हुन्न। जस्तो यो मल्टी स्पिकर अडियो जेनेरेट गर्दा कहिलेकाहीँ हुन्न, त्यसलाई फेरि नेक्स्ट टाइम गर्नुभयो भने त्यो मजाले जेनेरेट हुन्छ है। ओके, ल, गुगल एआई स्टुडियो हजुरले लगभग प्रयोग गर्न सक्नुहुन्छ अब मलाई लाग्छ। त्यसपछि भनेको हामी अडियो जेनेरेट गर्ने अर्को टुल्सतर्फ जान्छौँ है त। ल, यसलाई हजुरलाई मैले केही पछि पनि एकचोटि रिभाइज गरौँ ल। ओके, मैले अब हजुरलाई यहाँनिर अब हामी नेक्स्ट भनेको नोटबुक एलएम, हजुरहरूले कतिको सुन्नु भएको पनि छ नोटबुक एलएम है, NOTEBOOKLM। हजुरले गुगल क्रोममा गएर नोटबुक एलएम भन्ने सर्च गर्नुहोला। ठिक छ सर, ठिक छ। यो पेड नगर्ने साथीहरूलाई आज मात्रै एलाउड हो सर, भोलिपल्ट हामी हजुरहरूको पर्सनल्ली रूपमा चाहिँ त्यसरी लिङ्क पठाउँछौँ। आज केही साथीहरूले म जोडिन्छु क्लास हेरेर चाहिँ हामी जोइन हुन्छौँ भन्नेको भएर मैले एक्सेस गरेको हो, भोलि हामी त्यो एक्सेस हुन्न। ओके, ठिक छ सर। ल, नोटबुक एलएम हेर्नुहोस् त साथीहरू, नोटबुक एलएम ओपन गर्नु होला। क्रोममा गएर नोटबुक एलएम भनेर सर्च गर्नुहोस्। हजुरले सुरुमै यहाँनिर एउटा नोटबुक एलएम भन्ने भेट्नुहुन्छ त्यहाँनिर। यो नोटबुक एलएम हेर्नुहोस् त, यहाँनिर यो छ नि notebook LM, Google notebook LM भन्ने यो है। यहाँ हजुरले सुरुमा पनि यो देख्नुहुन्छ, यो होइन, ठ्याक्कै हजुर जानु होला गुगल नोटबुक एलएम भन्ने, यसलाई ओपन गर्नु। यो खालको इन्टरफेस खुल्छ। मेरो चाहिँ किनभने एकपटक एक्सेस भइसकेको भएर हजुरहरूको के हुन्छ भने हजुरहरूको चाहिँ म एउटा यहाँनिर पख्नुहोस् है त, म एउटा मैले नखोलेको क्रोम के अरे यो खोल्छु, सायद एउटा प्रयोगै नभएको यो अकाउन्टमा हेर्नु है त, नोटबुक एलएम भनेर यो खोलेँ है। यो खोलिसकेपछि हजुरको हो यस्तो आउँछ है। सुरुमा एक्सेस गर्नु भएको छैन भने यो आउँछ है। हजुरले यहाँ टिक लाउनु होला, त्यसपछि ओके गरिदिनु होला है। यसरी चाहिँ यस्तो आउँछ है, भनेको गुगललाई एक्सेस दिनु पऱ्यो हजुरले त्यहाँ है। अब हजुर क्रिएटमा जानु पऱ्यो क्या, ठ्याक्क यो क्रिएटमा जानु हो। क्रिएटमा गइसकेपछि यो खालको इन्टरफेस खुल्छ, यो खालको इन्टरफेस खुल्छ है। सबै साथीहरूको यो खालको इन्टरफेस खुल्यो। एकचोटि कहीँ क्लिक नगर्नु होला, म यसलाई हजुरलाई भन्छु है। नोटबुक एलएमबाट भनेको चाहिँ हामीले चाहिँ यहाँनिर हजुरसँग लार्ज फाइल छ भने पनि है, अब हजुरसँग त्यो पिडिएफ फाइल छ होइन, टेक्स्ट फाइलहरू भयो, अडियोहरू पनि छ भने यहाँ चुज फाइल हालिदिनु भने यसलाई चाहिँ यसले चाहिँ समराइज गर्ने, यसलाई चाहिँ हजुरले त्यसले चाहिँ हामीले खोजेको कुराहरू त्यहाँबाट उद्धृत गर्न सक्नुहुन्छ। हजुरले संविधानको एउटा ठेली नै यहाँ हालिदिन सक्नुहुन्छ पिडिएफ फाइल। त्यसपछि हामीलाई चाहिने जिस्ट कुरा के हो त्यो कुरा चाहिँ हामीले चाहिँ त्यहाँबाट एडप्ट गर्न सक्छौँ है। अनि यहाँनिर हजुर गुगल ड्राइभै हाल्न सक्नुहुन्छ, वेबसाइट, युट्युब होइन, र कपी टेस्ट। आज हामी भनेको यतातिर लार्ज रूपमा जान्नौँ कि यो कपी टेस्ट हालेर त्यसको बारेमा हामी गर्छौँ। ल, सबभन्दा पहिला हामी एउटा टेस्ट लिएर आउँ है। टेस्ट लिनको लागि म च्याट जिपिटी ओपन गरेँ यहाँनिर गएर। हजुरले पनि च्याट जिपिटीबाट एउटा टेस्ट लिनुहोस् न है। अहिलेको उसबाट लिनुभयो भने हुन्छ, एलएम एरिनाबाट। मैले यहाँ च्याट यतैपट्टि खोलेँ मैले यो च्याट जिपिटी। च्याट जिपिटीमा गएर मैले के लिएँ भने अब है त संसद विघटन होइन बारे, संसद विघटन बारे नेपालको संविधानमा भएको व्यवस्था भनौँ है त। ल, इन नेपाली यो संसद विघटनबारे चाहिँ हाम्रो संविधानमा के व्यवस्था छ त्यो कुरालाई अलिकति हामी यो टेस्ट ल्याएर उ गरौँ है त। ल, च्याट जिपिटीबाट हामीले यो खालको डाटाहरू लियौँ। अब सर्लक्क हजुरले यसलाई चाहिँ सर्लक्क यसरी कपी गरिदिने, ड्र्याग गरेर कपी गरिदिने है। योदेखि नभए यहाँनिर हजुरले यो कपी भन्ने ठाउँ हुन्छ, यसलाई यसरी कपी गरिदिनु भयो भने हुन्छ है। यो सबै आउँछ। त्यो गर्दा त्योभन्दा त हजुरले यो नै गर्दा हुन्छ। यो कपी नै मार्क गरेर यसरी कपी गऱ्यो भने माथिको आउन्न, यो बिचको यति कुरा मैले ठिक्क धेरै कुरा चाहिँ ल्याएन है, यो यति कुरा ल्यायो है। अब नोटबुक एलएममा गयो, नोटबुक त्यो टेस्ट ल्याउनु हजुरले कतैबाट केही केही टेस्ट ल्याउनु होला। अब यही टेस्ट हजुरले प्र्याक्टिस गर्नुहुन्छ भने मैले उसमा राखिदिएँ ल, च्याट बक्समा राखिदिएँ है त। सिधै कपी गरेर त्यसलाई प्रयोग गर्नलाई सजिलो हुन्छ। अब त्यो टेस्ट हजुरले यहाँनिर गर्नु पऱ्यो, पेस्ट भन्ने छ नि यहाँनिर, अन्त नजानु होला अहिले हजुरसँग पिडिएफ फाइलहरू पनि त्यो मैले सिकाउँछु। यो पेस्ट टेस्ट भन्नेमा जानु होला र यहाँनिर यसरी गएर पेस्ट गरिदिनु होला। यहाँनिर गएर पेस्ट गरिदिएर इन्सर्ट गरिदिनु है। त्यसपछि यो टेस्ट यसरी यहाँनिर जान्छ। त्यो टेस्ट हजुरले पेस्ट गरिसकेपछि है यो टाइपले गयो, यहाँनिर इङ्ग्लिसमा आयो है, इङ्ग्लिसमा आयो। अब यसलाई चाहिँ मैले भन्छु हजुरलाई यहाँनिर सेटिङ, यो लेफ्ट यो राइट साइडमा यो प्रो भन्दा यहाँनिर एउटा सेटिङ भन्ने छ, हेर्नुहोस् है। यो सेटिङमा गएर हजुरले के गर्नु पऱ्यो, आउटपुट ल्याङ्ग्वेज छ नि, यो आउट ल्याङ्ग्वेजमा डिफल्ट छ, डिफल्ट भनेको इङ्ग्लिस आउँछ। यसलाई चाहिँ हजुरले यहाँनिर गएर यहाँ सबै उसमा लानु मिल्छ है। यहाँनिर हजुरले नेपाली राखिदिनु होला, नेपाली गरेर सेभ गरिदिनु भयो भने यहाँ चाहिँ अब नेपालीमा यो जेनेरेट, अब इन नेपाली, यो यहाँ स्टार इन नेपाली भनेर यहाँ तल पहिले हामीले नेपाली गरे भए त यहाँ नेपाली नै आइहाल्थ्यो यो अहिलेको कुराहरूलाई। अहिले हामीले हालेको टेस्टलाई चाहिँ यसले चाहिँ अब समराइज गर्ने हो कि यसलाई इन्लार्ज गर्ने हो कि होइन, यसले चाहिँ काम गर्छ कि यहाँनिर। जस्तो अब नेपालको संविधान के अरे हामीले के थियो भने नेपालको संविधानले सङ्घीय पारदर्शिता स्थानीय तह निकाय विघटन सम्बन्धीको व्यवस्था स्पष्ट पारे के छ भन्ने कुरा। अब यो चाहिँ के भने नि मैले हजुरलाई यहाँ के भन्न खोजेँ, हजुरले यहाँ लार्ज खालको टेस्ट हाल्नुभयो भने पनि यहाँनिर गएर टाइप गर्ने क्या यो सम्बन्धी।
एउटा नेपालको संविधान सिँगै हालिदिनु भयो। अब हजुरलाई कुन टपिक्स वाइज यहाँनिर टाइप गरिदिनु भयो भने यसले त्यही कुरा ल्याइदिन्छ है, त्यही कुरा चाहिँ यसले मजाले ल्याइदिन्छ, एकदमै सजिलो छ है। हजुरले यहाँनिर यहाँ क्वेसनहरू यहाँनिर सोध्न सक्नुहुन्छ यसलाई, के छ त यसको कन्डिसन र प्रेसिडेन्टहरू होइन, यसले यहाँनिरबाट चाहिँ नेपालीमा टक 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 जेनेरेट गरिदिन्छ। अब हामीले जे क्वेसनहरू यहाँ सोध्यौँ यसले यो जेनेरेट गर्छ है। ओके, यसरी जेनेरेट गर्छ, यसले समराइज गर्छ, जेनेरेट गर्छ। अनि हजुरले यहाँ स्टुडियो भन्ने छ है, यहाँनिर यो त टेस्ट हाल्ने कुरा हजुरले जनरल कुराहरू भयो। हजुरले यो सबभन्दा पहिला जान्नुपर्ने सेटिङमा जानुपर्छ र यो आउट ल्याङ्ग्वेज चाहिँ नेपालीमा हजुरले गर्नलाई सक्नुहुन्छ मलाई लाग्छ। यहाँनिर गएर नेपाली सर्च गरिदिनुपर्छ है। अब त्यो गरिसकेपछि यहाँनिर हजुरले हेर्नु त राइट साइडमा यो 3 4 6वटा छ, पहिला 4वटा थियो, अहिले यसलाई पनि अपडेट गर्दैछ क्या। पहिला चाहिँ यसबाट भनेको 4वटा कुराहरू मात्र जेनेरेट हुन्थ्यो, यो अडियो हुन्थ्यो, भिडियो हुन्थ्यो होइन। यसमा भिडियो भनेर हामीले नेपालीको यो भिडियो ओभर भिडियो त्यति राम्रो हुन्न है। हजुरलाई अहिले म भिडियो जेनेरेट गर्न एकदम टाइम लाग्छ, यो गराउन। अहिले मैले अडियो जेनेरेट गराउँछु एउटा। यहाँनिर गएर हजुरले अब सुन्नुहोस्, यो छ नि, यसलाई चाहिँ अब संवाद टाइपमा यसले अडियो जेनेरेट गर्छ क्या। यहाँ चाहिँ हजुरले भने जस्तो सिङ्गल उसमा जेनेरेट हुन्न, यो नोटबुक एलएमले चाहिँ टोटल्ली संवाद टाइपमा बनाउँछ। यहाँनिर गएर हजुरले सुन्नुहोस्, यही छँदैछ। अब यो अडियो ओभरभ्यूमा गएर क्लिक गर्नुभयो भने यहाँनिर यसरी अडियो जेनेरेट भनेर बस्छ। यसरी हेर्नु, यो अडियो जेनेरेट हुन लगभग हजुरलाई 4-5 मिनट लाग्छ है। ओके, नेपालीमा कसरी चेन्ज गर्नुभयो भन्नुभयो नि सरले, यो हजुर सेटिङमा जानुभयो र सेटिङमा गएपछि यहाँ आउटपुट ल्याङ्ग्वेजमा नेपाली गर्नुहोस् है, नेपाली गर्नुहोस्। हजुरले राखेको कन्टेन्ट छ नि यहाँ, कन्टेन्ट हजुरले यता इङ्ग्लिस कन्टेन्ट हालिदिनु भयो, यहाँनिर यहाँ आएर यो स्टार्ट टाइपिङमा इन नेपाली भनिदिनु भयो, in Japanese, in Chinese, in होइन मैथिली, हजुरले जुनसुकै ल्याङ्ग्वेजमा भन्नुहुन्छ त्यसले त्यो टाइपले त्यहाँ जेनेरेट गरिहाल्छ क्या है। हजुरलाई कुन ल्याङ्ग्वेजमा चाहियो त्यो टाइपले यसले जेनेरेट गर्छ। अनि यो कुरालाई चाहिँ यसले अडियो जेनेरेट गर्नलाई यहाँ क्लिक गर्ने हो है, जेनेरेट एआई प्रडक्ट बेस्ड भन्ने भयो। यो अडियो जेनेरेट गर्दै गर्दाखेरि म हजुरहरूलाई यही भित्रको अरू कुरा यो भिडियोमा म लागेन ल, यहाँ भिडियो पनि यस्तो टाइपले यहाँ जेनेरेट अलि हुन्न, हामीलाई त्यो काम लाग्ने टाइपबाट जेनेरेट हुन्न, त्यो कारणले म वेस्ट नगर्नु। यहाँ माइन्ड म्याप भन्ने हुन्छ हेर्नुहोस् है, यो विशेष गरी अनलाइन क्लासहरू पढाउने, जुन हाम्रो लोकसेवाहरू तयार गर्ने, त्यसपछि गएर अरू अरू यो छ नि, यो टाइपले साथीहरूलाई चाहिँ एकदम बेटर हुन्छ यो नोटबुक एलएम। अहिले हामीले अब क्वेसनहरू जेनेरेट गर्न पढाउनको लागि चाहिँ एउटा बुक हालिदिएपछि हामीले मजाले यहाँबाट पढाउन सक्छौँ क्या है। हामीलाई केही कुरा त्यति सोर्सहरू दायाँ बायाँ हामी उ गर्नु पर्दैन, एकदम यसले चाहिँ हामीलाई मजाले यहाँनिर हेर्नुहोस् ल, माइन्ड म्यापमा जानु है त। यसले माइन्ड म्याप यो अडियो पनि जेनेरेट गर्दै गर्दा म माइन्ड म्यापको बारेमा, माइन्ड म्याप छिटो जेनेरेट हुन्छ। अब यहाँनिर हेर्नुहोस् है, यसले यसरी जेनेरेट गर्ने हेर्नुहोस् न, माइन्ड म्याप कस्तो तरिकाले अब नेपालको संवैधानिक विघटन र न्याय व्यवस्था भन्यो होइन, यो यसको टपिक्समा यो, अब यसभित्र पनि यसरी यसरी होइन, यसको भित्र पनि यसरी यसरी यस्तो ब्रान्चेस भएर होइन, यसले चाहिँ यसरी मजाले जेनेरेट गर्छ। यसको प्रत्येकको भित्रभित्र यसरी ब्रान्चको रूपमा चाहिँ माइन्ड म्याप जेनेरेट गर्छ। हजुरले यहाँनिर गएर यसलाई डाउनलोड गरेर मजाले यसरी चाहिँ प्रयोग गरेर हेर्न सक्नुहुन्छ है। यसलाई हजुरले डाउनलोड गरेर अब कति उसमा गर्ने, यसमा हजुरले पढाउनको सिलसिलामा चाहिँ काम, बेसी गरी लोकसेवाहरू पढाउनको लागि होइन, हजुरले यहाँ कति जेनेरेट गर्नुभयो त्यो अनुसार हुन्छ। फेरि यो ब्रान्च फेरि डाउनलोड गर्दा चाहिँ कति कुराहरू चाहिँ यहाँबाट हजुरले लिनुहुन्छ त्यो अनुसार यसले जेनेरेट गर्छ। ल है, यो म्यापको कुरा। ओके, यो म्यापको कुरा। त्यसपछि रिपोर्ट पनि हजुरहरूलाई हेर्नु न, अब यहाँनिर यसले चाहिँ एकदम टु the point रिपोर्टहरू तयार गरेको हुन्छ क्या, त्यसलाई पनि हामी डाउनलोड गरेर मजाले प्रयोग गर्न सक्छौँ। हामीले हालेको कन्टेन्ट कस्तो हुन्छ, त्यो कन्टेन्टसँग चाहिँ हामीलाई कस्तो टाइपको कुराहरू चाहियो त्यो। त्यसपछि फ्ल्यास कार्डहरू पनि यसले जेनेरेट गर्छ, यो भित्रबाट फ्ल्यास कार्डहरू जेनेरेट गर्छ। त्यसपछि क्विज है, जस्तो हामीलाई क्वेसन्सहरू पनि यसले जेनेरेट गर्ने हो, एउटा टपिक्स हालिदियो, त्यसपछि यसलाई क्विजहरू हामीले त्यो दुःख गर्नु पर्ने, त्यसको एन्सरसहित यसले चाहिँ क्विजहरू जेनेरेट गर्छ। यसले लगभग 15 क्विजहरू जेनेरेट गर्छ एउटा टपिक्समा है। फ्ल्यास कार्डहरू जेनेरेट गर्दैछ। अडियो जेनेरेट गर्न चाहिँ अलि धेरै समय लाग्छ, नत्र अरू जेनेरेट गर्न भनेको यसले अलि फास्टै जेनेरेट गर्छ। सरले के भन्नुभएको थियो, नोटबुक र गुगल एआई स्टुडियोमा अब फरक छ सर। अब त्यो गुगल एआई स्टुडियोमा हजुरले टक्कै भोइसहरू जेनेरेट गर्ने भयो, टेक्स्टबाट चाहिँ अडियो जेनेरेट गर्ने भयो। 8 बज्यो भन्नुभएको छ साथीहरूले। साथीहरू क्लासमा जोइन हुनुभएको छ, लिङ्क बुझ्नु भएन जस्तो। ओके, प्रश्न उत्तर हेर्नु है त। अब यसले चाहिँ यहाँ यसबाट चाहिँ क्विजहरू, जस्तै नेपालको संविधान अनुसार कुन अवस्थामा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनका लागि सिफारिस गर्न सक्छन्। अब यहाँनिर हजुरले एन्सर यहाँ सी एन्सर गर्नु भने सी एन्सरमा एन्सर पनि हुन्छ होइन नि। संसदमा विश्वासको मत गुमाएपछि अर्को प्रधानमन्त्री नियुक्ति गर्न सकिने व्यवस्था नभएमा भन्नु। अब एक्सप्लेन गर्नु पऱ्यो भने हजुरले यहीँबाट एक्सप्लेन गरेर यहाँनिर हेर्नु नि, यसरी एक्सप्लेन गरेर यसलाई चाहिँ हजुरले विशेष गरी भनेको क्लासहरू चलाउने, लोकसेवाहरू तयार गर्ने, पढाउने होइन, अरू विषयहरूमा नि पढाउने, यो टिचिङ फिल्डको लागि चाहिँ एकदमै बेटर हुन्छ है। यो यसको क्विजवाला 20 क्वेसनहरू यसले जेनेरेट गर्छ है त। ओके सर, हजुरले नेपालीमा कसरी जाने भन्नुभयो, सेटिङमा जानु होला हजुरहरू। त्यसपछि आउटपुट ल्याङ्ग्वेजमा गएर हजुरले यहाँ क्लिक गरिसकेपछि यहाँनिर यसरी गएपछि नेपाली, मराठी, मैथिली, हिन्दी होइन, यसरी जेनेरेट गर्छ सर। यहाँ हेर्नुहोस् त नेपाली भन्नु, त्यसपछि हजुरले यसलाई सेभ गरिदिनु होला। त्यसपछि भनेको हजुरले अनि यहाँनिर तल आएर के माथि इङ्ग्लिस छ होला हजुरको है, यहाँनिर इन नेपाली भनिदिनुहोस् सर। यहाँनिर यो स्टार्ट टाइपिङ भन्ने ठाउँमा इन नेपाली भनिदिनु, यहाँ इन NEPALI Nepali भन्नु न। अब थप यहाँ नेपालीमै जेनेरेट गर्छ कि सबै कुराहरू, हजुरले इन नेपाली भनिदिनु न। ए टेक्स्ट कसरी एड गर्ने भन्नुभयो, म एकचोटि फेरि रिपिट गर्छु। यहाँ ब्याक जानलाई यो अडियो जेनेरेट हुँदैछ सर, यो अडियो जेनेरेट यहाँ हुँदै गरोस् भनेर है। ल अडियो जेनेरेट हुँदै गर्छ, म अर्को विन्डोज खोल्ने। ल हजुरहरू नोटबुक एलएममा जानुभयो है साथीहरू, ल हेर्नुहोस् है। नोटबुक एलएममा गइसकेपछि हजुरहरू यहाँनिर यो नोटबुक एलएम पछि यो खोल्नु होला है, यो सुरुकै नखोल्नु होला। यहाँनिर हजुरलाई यहाँनिर छ क्या गुगल नोटबुक एलएम भन्ने अलिकति तल गएपछि यसलाई हजुरले यसरी खोलिदिनु होला। यो खोलिसकेपछि हजुर जाने भनेको क्रिएट न्यूमा जाने हो कि, अन्त कहीँ नजानु होला हजुरहरू, क्रिएट न्यूमा जाने यसरी टक। त्यसपछि यो खालको इन्टरफेस खुल्छ है। यो इन्टरफेस खुलेपछि हजुरले यहाँ पेस्ट टेस्ट क्या हेर्नुहोस् त, यहाँ यो लिङ्कमा पनि नजानु, यो गुगल वर्कसपमा पनि नजानु, यो माथि अपलोड फाइल अपलोड पनि नगर्ने, हामी सिधै यो टेस्टमा जान्छौँ कि सर। यहाँ गएर हजुरले ल्याएको टेस्ट यहाँनिर पेस्ट गरिदिने हो कि यहाँनिर। जस्तो मैले यहाँनिर संसद विघटनको यो ल्याएको थिएँ यो होइन, यसलाई चाहिँ यहाँबाट कपी गर्ने, त्यसपछि यहाँ लगेर हजुरले पेस्ट गरिदिने त नि। ल यसरी पेस्ट गरिदिनु न, यसरी पेस्ट गरेपछि हजुरले यहाँ इन्सर्ट गरिदिने यसरी हजुरको यसरी गयो। यहाँ पनि इङ्ग्लिस आयो नि मेरो, हेर्नुहोस् त, यहाँ नेपाली नै आएछ, यहाँ नेपाली ल्याङ्ग्वेज जेनेरेट, यहाँनिर आउटपुट नेपाली भएको छ हो। नेपाली भइसकेपछि चाहिँ हजुरको नेपाली हाल्नुभयो भने यसरी नेपाली नै आउँछ। अनि यसरी टेस्टलाई यसरी चाहिँ जाने। ओके, के भन्नुभयो यो? Okay sir, okay okay, time okay. ल अब हेर्नुहोस् त, यसरी हजुरले जानुभयो, यहाँसम्म पुग्नुहुन्छ होला, यसरी जेनेरेट हुन्छ हजुरले अडियो गरे। यतापट्टि मैले यो अडियो जेनेरेट भयो कि है, अझै हुँदैछ, टाइम लाग्छ है, अडियो जेनेरेट हुन टाइम लाग्छ। अरू भनेको जेनेरेट सजिलैसँग हो। यहाँ अडियो जेनेरेट गर्ने भनेको चाहिँ हजुरले संवाद टाइपको जेनेरेट गर्ने हो है, संवाद टाइपको जेनेरेट गर्छ यसले। अब यो अडियो यसरी चाहिँ हजुरले टेस्ट राख्नुभयो, यहाँनिर हेर्नु नेपाल, यहाँ हजुरले क्वेसन यहाँनिर हजुरले टाइप गर्दै जानुभयो भने यसले दिँदै जान्छ क्या। त्यो अन्तर्गत हजुरले के क्वेसन सोध्ने हो होइन, एउटा संविधानको यहाँ ठेली हालिदिनु भएको छ, त्यो संविधानको ठेलीलाई चाहिँ हजुरले त्यो भित्रको के कुरा चाहियो होइन, त्यो कुरा चाहिँ हामीले प्रत्येक टु the point खोज्न सक्छौँ है, टु the point हामीले त्यसलाई खोज्न सक्छौँ। यसरी हजुरहरूले अलि मेरो लामै चाहिँ ऊ आएर अलिक टाइम लाग्यो, एकदम छोटो अडियो के अरे ऊ राखेर जेनेरेट गर्नु त सरहरूले जेनेरेट गर्ने अनि च्याट बक्समा हाल्नु होला है। त्यसपछि थाहा हुन्छ हजुरहरूले जेनेरेट गर्नुभयो भन्ने कुरा। हाम्रो च्याट बक्समा सिधै हालिदिनु होला त्यो ग्रुपमा, च्याट बक्समा यसमा होइन कि। यो दुईवटा चाहिँ हामीले एकदमै है मजाले एकदम रमाइलो तरिकाले प्रयोग गर्न सक्छौँ, नोटबुक एलएम र यो रोड म्यापहरू, अझ रिपोर्टहरू, यो क्विजहरू हजुरहरूले मजाले प्रयोग गर्नु होला। यसबाट अडियो एकदम रमाइलो लाग्ने पाटो भनेको चाहिँ अडियो एकदम संवाद टाइपमा एकदम एनालाइसिस गरेर क्या जेनेरेट हुन्छ क्या मिठो तरिकाले, यो हामीलाई रमाइलो लाग्छ यो चाहिँ। ल यसो च्याट बक्समा राख्नु त, अरू कुराहरू राख्नुहोस् केही छ। यो जेनेरेट हुन टाइम लाग्यो थोरै 1-2 मिनट वेट गरौँ। हजुरहरूलाई अझै इस्यु छ भने भन्नु होला। म यो कुरा यो दुइटा चाहिँ हजुरले एकदमै है फाइनल्ली एकदमै सिक्नु पऱ्यो। पछि भिडियो हेरेर सिक्छु भन्दाखेरि हामी त्यो अल्छी लाग्छ क्या, त्यो हेर्दै हेर्दै अल्छी लाग्छ। अहिले एकदम बुझ्यौँ भने चाहिँ एकदम इफेक्टिभ हुन्छ। भिडियो पनि पछि त मैले ओके जेनेरेट भयो ल साथीहरू, ल एकछिन ल मैले यो तिनवटा डट यसरी जेनेरेट हुन्छ हेर्नु है। जेनेरेट भएपछि यहाँ तिनवटा डट हुन्छ, यसरी हजुरले डाउनलोड गर्ने हो, टक्क डाउनलोड गरिदिने हो। त्यसपछि अहिले जसरी हामीले उता अडियो डाउनलोड हुन्थ्यो नि त्यसै गरी यो डाउनलोड हुन्छ। त्यसपछि म हजुरलाई बजाएर देखाउँछु। ओके ल है त, त्यो अडियो यस्तो संवाद।
नमस्कार, आज हामी नेपालको संवैधानिक व्यवस्थापकको एउटा निकै महत्त्वपूर्ण पाटोमा कुरा गर्दैछौँ।
नमस्ते, कुन विषयमा होला?
यो विभिन्न तहका व्यवस्थापिकाहरू छन् नि, सङ्घीय संसद, प्रदेश सभा अनि स्थानीय तह, यिनीहरू कुन अवस्थामा कसरी विघटन हुन सक्छन्, यो विषयमा अलिकति गहिरिएर हेरौँ न।
ए, एकदमै सान्दर्भिक विषय उठाउनुभयो। यो त राजनीतिक स्थिरता र हाम्रो शासन प्रणाली कसरी चल्छ भन्ने कुरासँग सिधै जोडिएको छ नि।
हो नि, हाम्रो यो छलफल चाहिँ नेपाल संवैधानिक विघटन प्रावधानहरू भन्ने सामग्रीमा आधारित हुनेछ। हाम्रो उद्देश्य के हो भने संविधानले खासमा के भन्छ, कुन निकाय कसले कुन शर्तमा विघटन गर्न पाउँछ, अनि विघटन भएपछि के हुन्छ, कति समयमा चुनाव गर्नुपर्छ, यिनै कुराहरूलाई सरल भाषामा बुझ्ने प्रयास गरौँ।
ठिक हो। यो बुझ्नु किन जरुरी छ भने यसले शक्ति सन्तुलन कसरी कायम हुन्छ, लोकतान्त्रिक।
ल हेर्नुहोस् त कति मिठो संवाद बनायो नि यसले होइन। अब यसमा चाहिँ हामीले भिडियो जेनेरेट गर्नु पऱ्यो भने मजाले यसलाई रिलेटेड हुने टाइपको त्यस्तै खालको एनिमेसन भिडियो, फोटोहरू, भिडियोहरू चाहिँ जेनेरेट गर्ने। त्यसपछि अनि त्यसलाई चाहिँ हामीले यो साउन्ड मिक्सिङ गरेर भिडियो बनाउन सक्छौँ। अनि त्यो इन्फर्मेसन भएको टाइपको कुराहरू हामीले हाम्रो सामाजिक सञ्जाल युट्युबहरूमा मजाले चाहिँ यसलाई चाहिँ अपलोड गरिदिन सक्छौँ है। यसरी चाहिँ अडियो जेनेरेट यसरी हुन्छ है। अब हजुरहरूले के फरक भन्नुभयो नि नोटबुक एलएम र गुगल एआई स्टुडियो, यहाँ चाहिँ सिङ्गल अडियो चाहिँ यहाँ जेनेरेट हुन्न है। यही संवाद टाइप यसको स्पेसिफिकै यही छ। यसले एउटा हामीले दिएको कुरालाई चाहिँ टोटल्ली एउटा संवाद टाइपमा यसले जेनेरेट गर्छ है। ओके, अब हजुरहरूले ल त केही छ यहाँसम्म ठ्याक्कै हामीले लगभग यो दुईटाबाट सिक्ने कुरा यति नै हो। त्यसपछि म अगाडि बढ्छु। ठ्याक्कै बुझ्नुभएको छैन भने च्याट बक्समा हो। यसमा चाहिँ मल्टी मात्र हुन्छ सर, यो ठ्याक्कै यो के अरे ब्रोडकास्ट टाइपमा भनौँ न, संवाद टाइपमा हुन्छ यो चाहिँ है। ल ठिक छ सर, ल ओके। मल्टी र सिङ्गल हजुरले उसमा नोटबुक एल के अरे गुगल एआई स्टुडियो, गुगल एआई स्टुडियोमा मजाले गर्छ सर, त्यसलाई चाहिँ हजुरले त्यहाँबाट प्रयोग गर्न सक्नुपर्छ। यसमा यति कुरा हजुरले एकदम क्लियरली बुझ्नु होला। त्यसपछि हजुरले डबल र सिङ्गल भनेको चाहिँ यसमा जानु होला ल, गुगल एआई स्टुडियो भन्ने छ नि यो, यसमा जानुभयो भने हजुरले मल्टी पनि गर्न सक्नुहुने भयो क्या। यहाँ दुईवटा यहाँ संवाद टाइपमा हजुरले यहाँनिर एड डायलग गर्दै जानुभयो भने जति पनि यहाँनिर चाहिँ हजुरले यसरी डायलग थप्दै जान सक्नुहुन्छ क्या। हजुरले यहाँ स्पिकर यसरी थप्दै जाने, यसरी डायलगहरू थप्दै जाने, अनि स्पिकरहरू चाहिँ यहाँबाट चेन्ज गर्दै जाने। यसरी संवाद चाहिँ यहाँबाट मजाले जेनेरेट हुन्छ। मैले जुन यो हालेको छु हजुरहरूले त्यहाँनिर अडियो चाहिँ यसले दिएन। ओके ल ठिक छ।
ल ठ्याक्क मैले हजुरहरूलाई अनम्युट गरेँ, एकचोटि केही क्वेसन छ भने हजुरले गर्नु होला, त्यसपछि अलिकति अगाडि बढ्छु है। ल हजुरहरू बोल्नुहोस् त, ल केही छ भने।
हजुर, बोल्नुहोस् त, केही छ भने।
सर।
हजुर सर, भन्नुहोस् सर, भन्नुहोस्।
गुगल एआई स्टुडियो र यो नोटप्याड एलएममा के फरक छ खास?
यस्तो भयो सर, हजुरले नोटबुक एलएमको आफ्नै फिचर्स भइहाल्यो, मैले हजुरलाई भनेँ नि सर, त्यहाँनिर चाहिँ नि संवाद टाइपमा हुने भयो, यसले दिने फिचर्स त्यहाँनिर हजुरहरूलाई मैले क्लियर भनेँ, त्यहाँनिर अलिक फरकै छ नि त।
यस्तो
यहाँनिर हजुरले देख्नुभयो नि नोटबुक एलएममा गर्ने कुराहरू भनेको यो फिचर्सहरू छ होइन सर। यहाँ चाहिँ अडियो जेनेरेट गर्ने, भिडियो जेनेरेट गर्ने, माइन्ड म्यापको कुराहरू यसलाई यो टाइपले जेनेरेट गर्छ भने अब गुगल एआई स्टुडियोमा भनेको हजुरले सिधै अडियो जेनेरेट गर्ने हो। अडियो पनि यहाँ टु टाइप्समा होइन, एउटा सिङ्गल स्पिकर अडियो जेनेरेट गर्ने भयो, एउटा सिङ्गल स्पिकर अडियो जेनेरेट गर्छ र multi audio speaker audio generate गर्छ यसले चाहिँ है। यसमा चाहिँ अडियो यहाँनिर हजुरलाई मैले अलिकति भन्छु।
एडभर्टाइज बनाउनु पऱ्यो भने केमा बनाउने त?
हजुर सर,
एडभर्टाइज टाइपको गराउनु पऱ्यो भने केमा गराउने?
ओके, एकदम एडभर्टाइज टाइपको गर्नलाई हजुरले ठ्याक्कै यसमै गर्नुपर्छ, यो गुगल एआई स्टुडियो सर।
नोटप्याड नै गुगल एआई?
म हजुरलाई यहाँ अहिले ठ्याक्कै त्यो एडभर्टाइज टाइपको गर्नको लागि गुगल एआई स्टुडियोकै अब सिकाउँछु त्यहाँनिर है त सर।
हेलो।
हजुर सर, हजुर भन्नुहोस् त।
हजुर सर, त्यो नोटबुक एलएम जुन छ नि सर, त्योमा एड गर्दाखेरि तपाईँको त्यो अपलोड सोर्स जुन भन्छ नि, त्योमा पिडिएफ पिडिएफ चाहिँ पिडिएफमा मानौ अब 100 पेजको छ भने 100 पेजको हालेर अनि मलाई यो चाहियो भन्दाखेरि निकाल्न सक्छ सर?
हजुर सर, हजुर। हो नै अपलोड सोर्स हो, राइट, पिडिएफ हाल्ने मजाले हो नि सर, स्पेसल्ली त्यसकै लागि हो क्या सर नोटबुक एलएम।
ए हजुर हजुर,
हजुरले एउटा किताबै ठेली नै हालिदिने हो क्या सर।
हो, किताबको ठेली हालिदियो अनि त्यस पछाडि मलाई यो चाहिएको भन्दाखेरि अनि ए हुन्छ हजुर
हजुर सर, राइट राइट, एकदम एकदम सर, एकदम एकदम टु the point. यसले हामीले जे खोज्ने हो त्यसले चाहिँ त्यो जेनराइज गरेर त्यो चाहिँ दिन्छ क्या सर, त्यो हामीलाई दिन्छ त्यसले।
हजुर सर, ए हुन्छ हस् सर।
हजुर सर,
यो सर पेड हो कि नन पेड?
यो नन पेड हो सर, नोटबुक एलएम हजुरलाई फ्री नै छ अहिले।
त्यही त, अब पछि गएर अब जुन हजुरले भन्नुभयो नि च्याट जिपिटी, अब तपाईँको त्यो $5 कति कति डलर देखाउनु भयो नि, पछि गएर यो पनि तपाईँ पेड बनायो भने त चलाउन पाइएन होइन?
हो, अहिले त मजाले चलाउनु पाइरहेको छ सर, अहिले मजाले चलाउनु पाइएको छ। हामीलाई धेरै त्यस्तो धेरै एकदम उसमा युज गर्नु परेको छैन, जे होस् हामीलाई पुग्छ सर, यो फ्रीमा युज गर्दा टु मच हुन्छ।
ए हो, हस् सर, हस् सर, thank you sir.
हुन्छ सर, हुन्छ सर। ल साथीहरू अरूको के छ भन्नुहोस् त, म ठ्याक्कै एड हाम्रो फोकसै धेरै साथीहरूको मैले बुझाएको छु, विज्ञापनै बनाउने टाइपको चाहिँ अडियोहरू जेनेरेट गर्नै पर्ने छ, त्यो कारणले म यो उसमै रिपिट गर्छु, के अरे हाम्रो गुगल स्टुडियोमा। नोटबुक एलएम क्लियर हुनुभयो होला है, हजुरहरूले एकदम प्रयोग गर्नु होला। यहाँनिर म त्यो ऊ पनि गर्छु हजुरहरूलाई, भिडियोहरू पनि के अरे सेन्ड गरिहाल्छु, त्यहाँबाट पनि बुझ्नुहुन्छ। ल
सर, त्यो नोटबुक एलएममा
हजुर सर, हजुर सर।
अनि त्यहाँ एउटा भिडियो त्यो ओभरभ्यू छ, त्यो के हो सर त्यो भिडियो ओभरभ्यू?
यो भिडियो यसले अब जेनेरेट, यो हामीले सोचे जस्तो नेपालीको भिडियो जेनेरेट गर्दैन होइन सर, सर्ट भिडियोहरू इङ्ग्लिसको भिडियोहरूलाई अलि यसले रिड गर्छ, त्यस्तो नेपाल भिडियोहरू चाहिँ त्यस्तो हामीले भने सोचे जस्तो बनाउन सर, त्यो कारणले यहाँनिर टाइम वेस्ट नगर्दा बेटर हुन्छ।
ए ए ए हस् हस्।
हजुरले अब थोरै हालेर एकचोटि प्र्याक्टिस गर्नुहोस् न, हामीलाई यसलाई पैसा लाग्ने छैन, केही छैन। हजुरले एउटा कन्टेन्ट हाल्नुहोस्, छोटो कन्टेन्ट, त्यसपछि यहाँ भिडियो ओभरभ्यू पनि गर्छ, यसले क्लियरिफाई गर्छ होइन। विशेष गरी इङ्ग्लिसको चाहिँ एकदम राम्रै गर्छ सर है। हजुरलाई नेपालीको पनि एउटा थोरै कन्टेन्ट हालेर एउटा बनाउनुहोस् न, त्यसले लगभग हजुरलाई जेनेरेट गर्छ सबै। अहिले यसले फिचर्सहरू थप्दैछ क्या, धेरै फिचर्सहरू थप्दैछ।
सर।
ल अरू हजुर सर, हजुर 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 भन्नुहोस् त।
हेलो सर। सर, अनि यो सर्ट स्टोरीहरू बनाउन पनि मिल्छ नि है सर?
मिल्छ मिल्छ, मजाले यो सर्ट स्टोरीहरू बनाउनु मिल्छ, स्टोरी टेलिङ गर्ने होइन, हजुरले भन्नुभएको स्टोरी भन्ने होइन म्याम?
ए हजुर।
ओके मिल्छ, म हजुरलाई ठ्याक्कै त्यो लान्छु।
जस्तै यो बच्चाहरूले सुन्ने कथाहरू बनाएर लाउन सकिन्छ नि सर?
मजाले सकिन्छ, मजाले सकिन्छ।
हजुर।
बच्चाहरूको त्यो अहिले हजुरले भने जस्तै म बच्चाहरूको कथा हाल्न सक्यो एउटा कुरा। अर्को कुरा मैले अहिले भन्छु ल हजुरलाई यहाँनिर ठ्याक्कै एकदम बेटर भनेको गुगल एआई स्टुडियो छ, अनि यो फ्री टुल्समा है यो छ।
हजुर।
म हजुरलाई त्यहीँ ल त्यो एड र यो स्टोरी टेलिङको कुरामा अलिकति फोकस दिएर त्यतातिर लान्छु है त। हस् हुन्छ, ल मैले म्युट गरेँ साथीहरूलाई, केही छ भने छिटो भन्नुहोस् त।
ए हुन्छ सर।
सर, एउटा सर यो जस्तै कुनै इङ्ग्लिस स्टोरी भयो होइन सर, अनि त्यसमा गुगल नोटबुक एलएममा त्यसमा गएर अनि नेपालीमा त त्यो रिड गर्छ गर्दैन सर?
राइट, हजुर हजुर हजुर, मजाले सर। हजुरले कुन ल्याङ्ग्वेजमा गर्ने हो, जुनसुकै ल्याङ्ग्वेजमा पनि त्यसले ट्रान्सलेट गर्छ हजुरको।
ए, इङ्ग्लिसको स्टोरी हालिदियो अनि त्यसलाई ठ्याक्कै नेपाली त्यो सेटिङ मिलाएर गऱ्यो भने नेपालीमै बोल्छ।
बस राइट राइट। हजुरले इन नेपाली भन्नु पऱ्यो त्यसलाई होइन सर, मजाले जेनेरेट गर्छ सर।
ए, इन नेपाली।
ल ओके सर, ओके, ल हस्।
हस्।
ओके, ल अब मैले हजुरहरूलाई फेरि यतै लगाएँ है त। यो सिङ्गल यो स्टोरी टेलिङहरू अनि एडभर्टाइजहरू गर्दाखेरि चाहिँ हजुरहरू यो सिङ्गल उसमै जानु होला। ल, सिङ्गल उसमा जाने, पिस पिस बनाएर त्यसलाई लाने कि हामीले। जस्तै यहाँनिर अब म हजुरलाई पहिला यहाँनिर एउटा के सिकाउँछु भने एउटा हजुरले ऊ खोल्नु होला है। मेरो उसलाई यो एउटा म इन्टरफेसमा च्याट जिपिटी खोल्छु। ल, यो च्याट जिपिटी खोल्छु। यहाँनिर एउटा म विज्ञापनको डायलग लिन्छु दुई तिनवटा है त। जस्तै एउटा के को ल्याऊँ भन्दाखेरि एउटा ल है डायलग इन नेपाली है त। नेपालीमा एउटा म डायलग लिएँ च्याट जिपिटीबाट। मैले यसलाई यस्तो कपी गरेँ है त, कपी गरेँ। त्यसपछि गएर मैले एउटा टेस्ट यहाँनिर कपी गरेँ। हजुरले कतैबाट डायलग भनेको हजुरले अब विज्ञापन बनाउँदाखेरि त हजुरसँग टेस्टको एउटा डायलग हुन्छ नि यहाँ। अब समयसँग अपडेट हुनुहोस् होइन, एआई सिकेर आफ्नो स्किललाई नयाँ उचाइमा लैजानुहोस्। जम्मारु यति यतिमा चाहिँ होइन टेक मेलम्चीसँगै। ओके, यो खालको एउटा भयो। अब यहाँनिर गएर हजुरले यहाँ तल यहाँनिर साउन्ड के कसको साउन्ड ल्याउने, मेल फिमेल कुन voice
What kind of project are you? What idea do you
यहाँ हजुरले प्ले गर्दै भनेपछि यहाँनिर साउन्डहरू अब Commanding sound होइन, कस्तो टाइपको साउन्डहरू।
Ready to build something awesome today? Got a project in
Ready to make something
What sparks your interest?
अब हजुरले यहाँनिर छ नि सर, यहाँ यो स्टाइल इन्स्ट्रक्सन हेर्नु, read aloud in warm and friendly tone भनेको छ नि, यो चेन्ज गर्ने हो कि। यो चेन्ज गर्नको लागि चाहिँ हजुरले एउटा च्याट जिपिटीबाटै लिने। यहाँ यो अब हेर्नुहोस् है त, यो स्टाइल इन्स्ट्रक्सन है। म च्याट जिपिटीमा गएँ, यहाँनिर एकचोटि न्यू च्याटमा गएर यहाँनिर अर्को एउटा च्याटमा गएर यहाँनिर यसलाई है त style instruction for GOOGLE Google AISTUDIO studio होइन, to make ADS ads. ल, एड्स बनाउनको लागि चाहिँ कस्तो कस्तो स्टाइल्सहरू यहाँनिर यसले दिन्छ कि हामीलाई कस्तो लेख्ने भनेर यो टाइपले यहाँनिर दिन्छ नि। हेर्नु त, यो यहाँ स्टाइल्सहरू फ्रेन्डली, मोटिभ, प्रोफेसनल होइन, यो टाइपले कुन के राखिदिने हो त्यहाँनिर हामीले यसरी राखिदिन सक्छौँ। यसरी यो इन्स्ट्रक्सनमा चाहिँ हामीले त्यहाँनिर राखिदिन सक्छौँ। अब यो टोन स्टाइलहरूमा फ्रेन्डली, मोटिभ एन्ड प्रोफेसनल, यो हजुरले सिधै गरेर यो यस्तै तरिकाले यसलाई कपी गरेर त्यहाँ लगाएर हालिदिन सक्नुहुन्छ कि। यसरी यहाँनिर चाहिँ यसरी गरेर यो यसमा चाहिँ यो टाइपले हाल्नु पऱ्यो है। फर अब यहाँनिर अलिअलि थपिदिन सक्नुहुन्छ फर एड्स एड्स होइन। ओके, अनि हजुरले यहाँनिर गएर रन गरिदिने कि। च्याट जिपिटीबाट यसको लागि चाहिँ त्यो प्रम्प्टकोहरू लिने, च्याट जिपिटीले पनि दिन्छ हजुरलाई कुनसँग रिलेटेड टाइपको चाहिँ के चाहियो होइन।
अब समयसँगै अपडेट हुनुहोस्। एआई सिकेर आफ्नो स्किललाई नयाँ
अब यहाँनिर मैले यो डाउनलोड गर्छु है त, हेर्नु है त। अब हेर्नुहोस् त,
अब समयसँगै अपडेट हुनुहोस्। एआई सिकेर आफ्नो स्किललाई नयाँ उचाइमा लैजानुहोस्। जम्मा रु 999मा मेलाम्ची टेकसँगै।
यसले यसरी भन्यो नि त होइन। यसलाई हजुरले चाहिँ यसै गरी जेनेरेट गर्दै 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 यो एउटा यो पिस लानुहुन्छ, त्यसपछि अब योसँग अब हजुरले अर्को लानुहुन्छ होइन। यहाँनिर अहिले चाहिँ हामीले एउटा एड इन्स्ट्रक्सन थियो होइन। ओके, यहाँनिर यसै गरी नेक्स्ट नेक्स्ट गरेर हजुरले अर्को अर्को पनि त्यसरी पछि जोड्ने हो क्या। एकैपटक धेरै एउटै एउटै बनाउनु पर्दा त्यति राम्रो नआउन सक्छ, त्यति राम्रो नहुन सक्छ होइन। यसलाई चाहिँ हजुरले अब यसरी कपी गर्ने, फेरि अर्को जेनेरेट गर्ने क्या। एकैपटक एउटै जेनेरेट नगर्ने नि, यसलाई हालिदिने यसरी। अब हजुरले यो मल्टीबाट गर्ने त छँदै नै छ, यहाँनिर गएर हजुरले फेरि यसरी पेस्ट गरिदिने, यहाँनिर गएर अब अघि हामीले अर्कै भोइस
What kind of problem could we solve?
अब यो राखेर एकचोटि जेनेरेट गरौँ है त। ल, यसलाई पिस पिस गर्ने, हजुरले चाहिँ यो पिस पिस लिने, पछि भिडियो जेनेरेट गर्ने त एउटा हामीलाई चाहियो नि त सफ्टवेयर। हजुरले अब क्या के अरे उपयोग गर्न सक्नुहुन्छ। नो अडियो जेनेरेट भन्छ है, मेरो अब यहाँ धेरै गरिसकेँ नि मैले। अब मैले यसबाट एकचोटि ट्राई गर्छु। हजुरले अब फिल्मोरा युज गर्न सक्नुहुन्छ, त्यसपछि गएर क्यापकट होइन, मोबाइलहरूमा भिएन चाहिँ हजुरलाई वाटरमार्क नआउने गरी प्रयोग गर्न सक्नुहुन्छ। भनेको हामीले एडिट त गर्नुपर्छ है, यसले जेनेरेट गरेको टोटल्ली भिडियो चाहिँ सर्लक्क लएर हाल्ने टाइपले जेनेरेट हुन्न, त्यसलाई पनि हामीले मिलाउनु पर्ने हुन्छ है। हजुरले एकचोटि यो जेनेरेट भयो भने मैले यहाँ भनेको छु नि हजुरले, यहाँ दुईवटा अप्सनहरू छ, यो माथिल्लोमा त्यहाँ लिमिट भइसकेपछि अरू तल्लो गर्न सक्नुहुन्छ, त्यसले पनि जेनेरेट गर्छ। थोरै टाइम लाग्छ। त्यसपछि म एउटा स्टोरी पनि ल्याइरहेको छु है, त्यहाँ एउटा स्टोरी पनि भन्नुभएको छ, स्टोरी पनि एउटा हामी यहाँबाट ल्याइराखौँ है त। एउटा नेपाली बालकथा यहाँबाट है त। छोटो रहेछ, अलि लामो गर्नु है। कुनै बेला जेनेरेट हुन टाइम लाग्छ। हजुरसँग जेमिनाईको प्लस छ भने चाहिँ त्यसमा अब लिमिट मजाले यसलाई चाहिँ मजाले प्रयोग गर्न सक्नुहुन्छ। यो अब फ्रीमा चाहिँ हामीलाई एउटामा इस्यु आयो भने अर्कोमा गर्नु होला। एकै दिनमा धेरै दिँदैन, मोर देन 10 होइन। एउटा म नेपाली कथा पनि लिन्छु एउटा। सिंह र स्यालको कथा भने यसलाई चाहिँ लिने।
अब समयसँगै अपडेट हुनुहोस्। एआई सिकेर आफ्नो स्किललाई नयाँ उचाइमा लैजानुहोस्। जम्मा रु 999मा मेलाम्ची टेकसँगै।
मेरोमा लिमिट भएको जस्तै नो अडियो जेनेरेट है, यसले जेनेरेट गर्न छोड्यो। हजुरलाई मैले यो राखिदिन्छु च्याट बक्समा, यसलाई जेनेरेट गर्नु होला ल, यसलाई जेनेरेट गर्नु होला। मैले स्टोरी पनि एउटा राखेको छु, यसलाई पनि जेनेरेट गर्नु होला। मेरोमा मैले दिउँसो एडहरू बनाएको थिएँ, त्यसमा लिमिट भयो है, त्यसमा मेरो चाहिँ उ भयो। हजुरहरूले स्टोरी टेलिङ यहाँनिर मसँग त्यो पनि छ, म एकचोटि हजुरलाई यहाँ देखाउँछु। मैले स्टोरी टेलिङको एउटा पनि बनाएको थिएँ यहाँनिर।
जेनजी पुस्तालाई एमालेको आग।
जस्तो मैले विज्ञापनको लागि बनाएको यहाँनिर हेर्नु है।
रोजगारीको खोजीमा हुनुहुन्छ? अब तपाईको प्रतीक्षाको घडी समाप्त भयो। कुवेतको एक प्रतिष्ठित कम्पनीमा तुरुन्तै रोजगारीको सुवर्ण अवसर हो। कुवेतको प्रसिद्ध इकोवर्ड जेनरल ट्रेडिङ कोका लागि नेपाली पुरुष तथा महिला कामदारहरूको ठूलो संख्यामा माग आएको छ। LT number 3।
यसरी मैले यो तीनवटा अडियो जेनेरेट गरेँ।
पद र तलब के के छन् त? तलब 140 केडी प्लस खाना बस्न फ्री। क्लिनर तलब 100।
यसरी चाहिँ
नो अवसरको लागि योग्यता के के चाहिन्छ? गार्डको लागि उमेर 22 देखि 45 वर्ष, सम्बन्धित काममा 2 वर्षको अनुभव र काम गर्ने समय दिनको 11 घण्टा, महिनामा 28 दिन हुनेछ।
यसरी अडियो जेनेरेट गर्छ क्या यसले है। यसरी अडियो जेनेरेट गर्छ मजाले। अनि यसलाई भनेको मिलाउने हो हामीले भिडियो गर्दाखेरि त्यसलाई चाहिँ मैले त्यो पनि बनाएको छु, एकचोटि देखाउँछु है त। मैले त्यो जोडेको छु यहाँनिर हजुरलाई। त्यो अडियोलाई चाहिँ मैले एउटा पनि बनाइदिएको थिएँ, त्यो त छुट्टै भइहाल्यो।
रोजगारीको खोजीमा हुनुहुन्छ? अब तपाईको प्रतीक्षाको घडी समाप्त भयो। कुवेतको एक प्रतिष्ठित कम्पनीमा तुरुन्तै रोजगारीको सुवर्ण अवसर हो। कुवेतको प्रसिद्ध इको
के तपाई वैदेशिक रोजगारीका लागि कुवेतमा जाने सोच गर्दै हुनुहुन्छ? नेपाल सरकारबाट मान्यता प्राप्त manpower company Dream Recruiting Services Private Limited मार्फत कुवेतको प्रख्यात company Ecovert for General Trading and कन्ट्र्याक्टिङका लागि ठूलो संख्यामा
ओके, यसरी चाहिँ हामीले जेनेरेट गर्छौँ। त्यसको लागि भनेको चाहिँ हामीलाई अब मैले हजुरहरूलाई फिल्मोरा पनि दिन्छु भनेको छु है, त्यो फिल्मोराबाट पनि हामीले जेनेरेट गर्छौँ है। त्यो कुराहरू हामीले आजै हामी त्यो कुरा गरेन। अहिले भनेको हजुरहरूले मजाले जेनेरेट गर्ने भनेको अडियो दुईवटा यो उसबाट अडियो जेनेरेट गर्नलाई मजाले जान्नु पर्यो है। मलाई लाग्छ हजुरहरूले यो गर्नुहुन्छ। केही इस्यु छ भने भन्नुहोला। र च्याट जिपिटीको थोरै अलि कुराहरू पनि म हजुरहरूलाई भन्छु यहाँनिर। ओके, पदम शर्मा सर हजुरले ह्यान्ड रेज गर्नुभएको छ, म अनम्युट गरेँ हजुरहरूलाई। ल अब एकचोटि यही बिचमा केही केही कुराहरू ल्याउँ, त्यसपछि अलिकति च्याट जिपिटीको थप कुराहरू भन्छु र आजको क्लास एन्डिङ गर्छु। ल भन्नु त सर।
सर जस्तो यसबाट क्रिएट गरेर बनाएको चिजहरूले कपिराइट लाग्छ कि लाग्दैन, के हुन्छ जस्तो गुगल एडसेन्सहरू अनि फेसबुकमा राख्दाखेरि?
त्यो लाग्दैन सर, लाग्दैन, त्यसलाई लाग्दैन। हजुरले अब फ्री टुल्सहरूको हो नो अडियो जेनेरेट भन्छ हो त्यो कहिले त्यो भन्छ हजुरले चाहिँ धेरै म्याक्सिमम् भएपछि त्यो भन्छ। अनि वाटरमार्क यो चाहिँ अब पेडवाला, विशेष गरी यो त फ्री नै प्रोभाइड छ होइन सर, पेडवाला वाटरमार्क आउनेहरूमा चाहिँ अहिले त्यो इस्यु छ। अब पेड नै प्रयोग गर्नुपर्छ कमर्सियल युजको लागि चाहिँ भन्ने चाहिँ छ सर। अहिलेसम्म त्यस्तो कपिराइट इस्युमा समस्या छैन।
फेसबुक मोनिटाइज भएको रहेछ भने त्यसमा चाहिँ समस्या हुन्छ कि हुन्न यसबाट बनाएकोले?
त्यस्तो अहिलेसम्म चाहिँ छैन सर, तर नहोला सर, अहिलेसम्म चाहिँ त्यो खालको केही छैन। त्यो हजुरको मोनिटाइज भएर त्यस्तो वाटरमार्क हुने टाइपको चाहिँ हाल्नु भएन सर। यो अडियो जेनेरेट गरेर हाल्दा हजुरलाई केही समस्या हुन्न। हामीले यसलाई एडिट पनि गर्छौँ, सिधै हाल्दैनौँ हामीले। त्यसपछि गएर यसलाई हामीले फिल्मोरा, क्यापकट अथवा कुनै पनि उसमा गएर यसलाई जेनेरेट गर्छौँ नै है।
हजुर हुन्छ, ओके
हुन्छ सर, त्यसलाई त्यस्तो इस्यु हुन्न। हजुरले अब कन्टेन्ट अब यो भिओ3बाट बनाएर कति मोनिटाइज भएको छ अहिले टिकटकहरूमा सबभन्दा उयोहरू चाहिँ त्यसमा हजुरले हेर्न सक्नुहुन्छ। एआई भन्ने होइन सर, एआईबाट बनाएको त्योहरूबाट कति उयोहरू छ त्यो आएको छ होइन। जस्तो यस्तो टाइपको बनाएको हुन्छ कि धेरै जस्तो यहाँ म हजुरलाई देखाउँछु।
शब्दहरू मेरो मनका आवाज हुन्। कहिलेकाहीँ बोल्न नसक्ने भावना पनि कागजमा बाँच्छन्।
हो यो टाइपका 8 सेकेन्डको
जस्तो यो चाहिँ मोनिटाइजलाई काम गर्छ यसले?
यो अब गरिरहेछ सर, गरिरहेछ। अहिले हालेर तपाईँले एआई भनेर एकचोटि टिकटकमा हेर्नुभयो भने यस्ता भिडियोहरू त्यसको लाइक हेर्नु न एकचोटि कति छ होइन। त्यो टाइपले चाहिँ मोनिटाइज भएर त्यहाँ गरेका छन्। पछि अब केही इस्यु आए छुट्टै कुरा हो होइन सर। अहिले चाहिँ मजाले यो बनाएर राखिरहेको छ क्या त्यहाँ।
हजुर।
हे भगवान, यो पानीले त हाम्रो गाउँ मात्रै होइन, हाम्रो आशा पनि बगायो।
हो ठिक छ, यो त हामी यो पाटोमा पुग्नै बाँकी छ सर। ल ठिक छ, भनेपछि दुईवटा अडियोहरू जेनेरेट गर्न हामीलाई केही इस्यु हुन्न अब है सरहरू।
सुन सर, नमस्कार।
ओके सर, सर भन्नुहोस् सर। हजुर सर नमस्ते।
के छ यो भिडियो के अरे युट्युबहरूमा त दिँदैन होइन अहिले एआई भिडियोहरू?
एआई भिडियोहरू अहिले त हालेको छ सर। अहिले अब धेरै अब म्युजिकै बनाएर जेनेरेट गरेको छ सर, के अरे मोनिटाइज भएको छ होइन सर।
होइन,
अलि अस्ति नै चाहिँ एउटा नोटिस पनि आएको थियो, एआईबाट जेनेरेट भएका गीतहरूलाई अनि यो कन्टेन्टहरूलाई चाहिँ मोनिटाइजमा इस्यु हुने भन्ने कुरा।
अस्ति भर्खर।
अब म हजुरलाई एकचोटि यहाँनिर ठक्क यहाँ लगेँ है त, एकचोटि है त सर।
हस् हस्, त्यो अलिकति भर्खर नयाँ अपडेटले चाहिँ दिँदैन भन्ने कुरा आएको थियो र नि।
त्यो छ, त्यसमा चाहिँ के छ भने त्यहाँनिर हामीलाई पनि नोटिस चाहिँ आउँछ। कस्तो नोटिस आउँछ भने
हजुर।
कमर्सियल युजको लागि भनेको पेडवाला मात्रै प्रयोग गर्नु भनेको छ होइन सर। अब
ए, जस्तै जस्तै हामीलाई तपाईँ नेपालमा छैन भन्नुभयो होइन, हामीले चाहिँ जेमिनाई अथवा भिओ 3 लिएर बनायौँ, त्यसको भिडियो चल्छ नि त सर, हुन्छ त?
चल्छ सर, त्यसको गरेर चलाइरहेको छ सुनो एआईहरूबाट म्युजिक। एकचोटि यहाँ हेर्नु है त सर, म हजुरलाई यहाँनिर देखाउँछु।
हजुर।
अहिले जति पनि यहाँनिर अरूहरू छ नि सर, सुनो एआईबाट जेनेरेट गरेर मोनिटाइज भएको छ कि फेस यो के अरे युट्युबहरू। जस्तो म हजुरलाई यहाँनिर लगेँ, यहाँनिर
अँ।
I'm not gonna lie, I use Grammarly every time I write. It helps me get the best grades possible while
यी सबै म्युजिकहरू अहिले सुनो एआईबाट
सुनो ए भिओ 3ले चाहिँ भिडियो गर्ने, म्युजिक चाहिँ सुनोले गर्छ क्या सर त्यसो नि?
होइन सर, यो म्युजिकै सुनो एआईबाट गरेको, भिओ थ्रीले चाहिँ भिडियो गर्ने हो। यो जति नै यहाँनिर हेर्नु न, अब भ्यू चाहिँ छ 113K views छ होइन सर।
अँ,
यो 5 डेजमा भएको, 5 डेज भएको भिडियो
अँ,
5 डेजमा 111 भ्युज।
111 के रहेछ।
ओके, यो पनि हाम्रो अब भोलिको क्लासमा यो एआईबाट चाहिँ कसरी म्युजिक जेनेरेट गर्ने भन्ने कुरा भोलि सिक्छौँ सर। भनेपछि यसरी पनि जेनेरेट अहिलेसम्म चाहिँ इस्यु भएको छैन सर।
ए हस् सर, हस्।
नोटिस चाहिँ एकचोटि आएको थियो सर, मोनिटाइज हुने इस्युमा चाहिँ इस्यु हुन्छ भनेर आएको छ होइन सर।
हजुर। अँ, त्यो नोटिस आएको हुनाले अलि समस्या परिरहेको थियो।
हो, त्यो आएको थियो सर, त्यो आएको थियो। ठिक छ अब।
सर, त्यसो विस्तृत अब क्लास सकिन्जेलमा 5 डेजभित्र यो क्लियर होला सर।
हजुर सर, हुन्छ सर। ल, यसलाई केही कुराहरू हामी अपडेट गरिरहौँ
ओके, हस्, thank you sir.
Okay, ल हुन्छ सर। अब म हजुरहरूलाई च्याट जिपिटीको अलिअलि एक दुईवटा रमाइलो कुराहरूलाई पनि त्यहाँनिर गर्छु र आजको क्लासलाई इन्डिङ गरौँ ल। ओके, अब भनेको यहाँनिर च्याट जिपिटीको अलिकति प्रयोग गरौँ है। च्याट जिपिटीको प्रयोग गरेर यहाँनिर च्याट जिपिटीको अलिकति रमाइलो कुराहरू छ यहाँनिर। म हजुरलाई यो च्याट जिपिटी काम गरिरहेको छैन। ए ल, यहाँनिर हजुरहरू एकचोटि च्याट जिपिटीमा जानुहोला। च्याट जिपिटीमा गइसकेपछि कहिले काम गर्न छोडेछ ल यहाँ जिपिटिएस नै। एउटा जिपिटिएसको एउटा मैले हजुरहरूलाई भन्नु खोजेको थिएँ। ओके, ठिक छ, यो भइहाल्यो। त्यसपछि भनेको हजुरहरूले यहाँनिर यो प्लस बटनमा थिचेर है, यहाँनिर प्लस बटनमा थिचेर हजुरले आफूसँग भएको एउटा फोटो, कुनै पनि फोटो छ भने यसलाई हजुरले यहाँ अलिकति प्रम्प्ट हालिदिएर यसलाई चाहिँ अलिक फरक बनाउन पनि सक्नुहुन्छ है। आफ्नो फोटोहरूलाई यसलाई चाहिँ हल्का मोडिफाई गर्न सक्नुहुन्छ। एउटा चाहिँ नयाँ टिप्स एउटा सिकौँ। म एउटा फोटो ल्याउँछु यहाँनिर, सायद यहाँ होला।
मैले यो फोटो ल्याएँ, त्यसपछि यहाँनिर ल्याएर यहाँ प्रम्प्टमा अलिकति लेखिदिएँ कि ड्रेस चेन्ज गर्नु पऱ्यो यसको होइन त, चेन्ज ड्रेस होइन, ड्रेस वाइट टी सर्ट, ल TSHIRT T shirt PRINTED printed. अब के प्रिन्टेड भएको भन्दाखेरि MELAMCH Melamchi take TECH होइन, मेलम्ची टेक। एन्ड अब ब्याकग्राउन्ड BACKGROUND background IT office, ल OFFICE office of CH Melamchi TECH, यति भनेर हामीले इमेज जेनेरेट गर्न भन्यो। इमेज जेनेरेट हुन चाहिँ अलिकति टाइम लाग्छ। हजुरले आफूसँग भएको फोटो छ, यसलाई फोटोलाई चाहिँ एउटा प्रम्प्ट थोरै लेखिदिएर यसलाई चाहिँ नो अडियो जेनेरेट भन्छ है सरहरू, कहिलेकाहीँ त्यो भन्छ, त्यसलाई हजुरले फेरि ट्राई गर्ने, एकचोटि लग गर्नुहोस्, अनि त्यो फेरि यसले चाहिँ थाहा पाइहाल्छ। एउटा जिमेलमा नभएपछि अर्को जिमेलमा पनि त्यो डिभाइसबाट हान्दा चाहिँ हुन्न, फेरि अर्को डिभाइस युज गर्नुभयो भने फेरि हुन्छ है सर। त्यो अब यो यसले चाहिँ कसरी त्यो थाहा पाइहाल्छ फ्रीमा युज गर्दाखेरि। हजुरले पछि प्रोफेसनल युज गर्नुहुँदा एउटा जेमिनाई लिनुपर्छ सर, त्यो जेमिनाई लिनुभयो भने त्यसमा धेरै फिचर्सहरू हुन्छ। यो इमेज जेनेरेट गर्न चाहिँ हजुरले त्यो अघिको मैले भनेको एलएमएरिना पनि एकदम बेटर छ है। त्यहाँदेखि फेरि अहिले म त्यहाँ पनि लग्छु। च्याट जिपिटीमा लिमिट हुन्छ, अहिले हामी 3-4वटा गरेपछि यो लिमिट हुन्छ त्यो हुन्न, तर त्यहाँ हजुरले एउटामा लिमिट भयो, अर्को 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 थुप्रै छ त्यो टाइपले काम गर्ने चिजहरू, त्यो साइटहरू, त्यसमा हजुरले मजाले गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूलाई क्यानभाको एक्सेस है, क्यानभा पनि एउटा एआई टुल्स अन्तर्गतै पर्छ। क्यानभाको एक्सेसको लागि मैले जिमेल प्रोभाइड गर्ने साथीहरूलाई गरिसकेको छु। मैले त्यो क्यानभा कसरी एक्टिभ गर्ने भन्ने कुरा नि अहिले सिकाउनु छ, त्यो कारणले मैले एकचोटि त्यता पनि टाइम लिन्छु हजुरहरूलाई। यो एउटा इमेज जेनेरेट भएपछि म क्यानभाको एक्सेसलाई कसरी हजुरहरूले जोइन गर्ने त्यो कुरा सिकाउँछु। र फिल्मोरा भनेको हामीले अहिले नै अलिक बितिसकेको छैन, मैले 1-2 दिनपछि हामीले 2-3टा क्लास गरिसकेपछि त्यो क्यानभा हजुरहरूलाई मैले एक्सेस गराउँछु। त्यसपछि हजुरहरूले मजाले क्यानभा र फिल्मोराको दुईवटाको सहयोगमा चाहिँ मजाले भिडियोहरू, त्यसपछि गएर ग्राफिक्सको कामहरू मजाले गर्न सक्नुहुन्छ। हजुरहरूले पनि प्र्याक्टिस गर्दै गर्नु होला, यो मजाले गर्नु होला, प्र्याक्टिस गर्नु होला आनन्दले। रमाइलो छ यो, सुरु सुरुमा रमाइलो हुन्छ। क्यानभाको म सबैलाई दिन्छु साथीहरू, ढुक्क हुनु। हजुरहरूको एक्सेसमा म जसरी गराइहाल्छु, त्यो 1 इयरको हुन्छ, हजुरहरूले मजाले ढुक्क भएर 1 इयर प्रयोग गर्न सक्नुहुन्छ। क्यानभा प्रो नै हो त्यो, मजाले हजुरहरूले। हाम्रो नेपाली पनि यसमा प्रीति फन्ट लगायतको धेरै फन्टहरू यसले एक्सेप्ट गर्छ। एउटा यो इमेज जेनेरेट भयो बित्तिकै म अरू त्यतापट्टि फेस चाहिँ अलिक बिगाऱ्यो होइन, कोटभित्र टी सर्ट लगाइदिएछ, अलिक कार्टुन कार्टुन टाइपमा बनायो। जे अब प्रम्प्ट राम्रो भयो भने यसलाई चाहिँ यसरी चाहिँ जेनेरेट गर्न सक्छ है। अब यो इमेजलाई हजुरले यसको ब्याकग्राउन्ड चेन्ज के गर्ने, सर्ट टी सर्टहरू के लगाउने, अब यहाँ टाइट टी सर्ट के लगायो, अलिक कार्टुनै बनायो है, यसरी जेनेरेट गर्छ। ल ओके, अब मैले आज भनेको विशेष गरी हजुरलाई च्याट जिपिटीको प्रयोगबाट लिने यो इन्फर्मेसनहरू, त्यसपछि गएर दुईवटा साइट जुन अडियोहरू जेनेरेट गर्नको लागि त्यो म प्रो नै हुन्छ, फिल्मोरा प्रो नै हुन्छ सर, तर सेयर एकाउन्टमा हुन्छ। हजुरहरूलाई के के हुन्छ म सब भन्छु। त्यो हजुरहरूले कसैले हजुरलाई सेयर एकाउन्ट भनेर त्यो 1500 बेचेको पनि पाइन्छ। मैले हजुरलाई यो 99 को क्लासमा क्यानभा र फिल्मोरा दिनु भनेको त्यो त्यसकै पैसा भनेर बुझ्नु होला। 5 डेजको क्लासमा त्यो त्यति दिने भनेको हजुरहरूले त्यसलाई मजाले प्रयोग गर्न पाउनुहुन्छ। ओके, अब म हजुरहरूतर्फै गएँ है। मैले क्यानभाको एक्सिस गराइसकेको छु हजुरहरूलाई। त्यो क्यानभाको एक्सिसमा चाहिँ नि एकजना साथीले स्क्रिन सेयर गर्नुभयो भने हुन्थ्यो। कसलाई मेल आएको छ होइन, मेल आएको साथीलाई म एक्टिभ गर्न सिकाउँछु कि। अहिले ठ्याक्कै स्क्रिन सेयर गर्न मिल्छ, कसको स्क्रिन सेयर गर्न मिल्छ भन्नु त उहाँलाई मेल पठाउँछु, अनि त्यहाँ ओपन गरेर देखाएपछि सबै साथीहरूलाई त्यो काम लाग्छ। ओके, ह्यान्ड रेज गर्नुहोस् त साथीहरू एकजनाले, कसले स्क्रिन सेयर गर्नु मिल्छ हजुरको डिभाइस। ओके ल, हाम्रो ओके ल हुन्छ। हाम्रो के अनलाइन खबर कुन सर, हिन्दू खबर अनलाइन सरले। ओके सर, स्क्रिन सेयर गर्नुहोस्, मैले हजुरलाई अनम्युट गर्नुहोस्, त्यसपछि स्क्रिन सेयर गर्नुहोस् त। ल स्क्रिन सेयर गर्नुहोस् सर। ल अनम्युट गरेर बोल्नुहोस्, मैले उ गरेको छु हजुर।
सर स्क्रिन सेयर कहाँनिर हो?
हजुर अहिले मोबाइल कि डेस्कटपबाट हुनुहुन्छ सर?
डेस्कटपबाट सर।
डेस्कटप भन्नुभयो, ल्यापटपबाट होइन सर?
हजुर।
ओके सर, हजुरले त्यो तल चाहिँ छ नि सर, माइकभन्दा यता एउटा क्यामेरा छ, क्यामेराभन्दा ठ्याक्कै यतापट्टि यस्तो मासतिर फर्केको चुच्चो छ नि।
सर राम सर।
हजुर सर, हजुर सर, हजुर।
आजको क्लास यति हो?
आज यति मैले त्यो क्यानभाको चाहिँ एक्सेस कसरी गर्ने, त्यो जोइन गर्ने भनेर मात्रै गर्ने हो सर।
होइन सर, त्यो ठिक छ। अनि त्यो गुगल जेमिनाईको हजुरहरूले त्यो सब्सक्रिप्सनको लागि हजुरहरूले के व्यवस्थापन मिलाउनुहुन्छ कि के छ? हामीले पेमेन्ट त गरिन्छ कि?
होस्, हामीले गर्छौँ सर, गर्छौँ, हामीले गराउँछौँ सर। हामीले 1 इयरको दिन्छौँ, हामीले 1 इयरमा इस्यु आए रिप्लेसमेन्ट सहितको वारेन्टी सहित दिन्छौँ।
त्यसको कस्ट कति छ सर?
कस्ट त्यसको 1500 छ सर। हामीले यसै रिप्लेस पनि गर्छौँ। त्यो हजुरहरूले हेर्न सक्नुहुन्छ, 2500सम्म पनि बेचेका छन्। तर अब हामीले हाम्रो स्टुडेन्टहरूलाई
हजुर सर, त्यो प्राइभेट एकाउन्ट हो कि सेयरिङ एकाउन्ट हो?
प्राइभेट एकाउन्ट हो सर। पहिला प्राइभेट त्यो हुन्थ्यो, अस्तिसम्म हुन्थ्यो है सर। अहिले ठ्याक्कै नेपालबाट अहिले हुन्न।
हजुर।
अनि हामीले चाहिँ भेन्डरहरू मार्फत हजुरलाई एउटा इमेल र पासवर्ड आउँछ है सर।
हजुर।
अनि त्यो इमेल र पासवर्ड चाहिँ हजुरले चेन्ज गरेर आफ्नो नम्बरहरू रिकभर गरेर मेलहरू राखेर चेन्ज गरेर मजाले आफैले युज गर्न सक्नुहुन्छ।
हुन्छ सर,
अस्तिसम्म बन्द सर, मैले योभन्दा अगाडिको ब्याचको साथीहरूलाई आफ्नै मेलमा चाहिँ उहाँहरूले बनाएर दिएको इमेलमा गरेको हो। अहिले ठ्याक्कै बन्द भयो सर त्यो।
ए हुन्छ हुन्छ हुन्छ। अनि सर हजुरले यो मेलम्ची टेक हजुरले चलाइराख्नुभयो, हजुरको मोबाइल नम्बर चाहिँ यही हो?
ठ्याक्कै यही हो सर। हजुर हजुर, यही हो सर।
ए हस् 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 हस्, म हजुरलाई पर्सनल मेसेज गर्छु।
हुन्छ सर,
हस्।
हुन्छ सर, हस् हुन्छ। साथीहरू एकजनाले सेयर गर्नुहोस् न सर, एकजनाले। ल
राम सर, यो सेयर अप्सनै दिएको छैन सर।
मैले
सेयर अप्सन लक छ सर।
ल गर्नुहोस् त सर।
You are not भनिरहेको क्या।
ल गर्नु सर। मैले अहिले गरेँ, मैले स्क्रिन सेयर अफ गरेँ हजुर।
अझै छैन सर, आएको छैन, अफ नै छ।
स्क्रिन सेयर यहाँ on
You are not allowed to share your screen भन्छ।
अन छ सर, यहाँनिर त मैले अन गरेको छु। अरू साथीको पनि त्यस्तै हो।
मेरो त्यही हो sir.
You can not allowed to share your screen, you can ask to meeting host to turn the screen sharing भन्छ।
अन गरेको छु सर, मैले अन गरेको छु। एकचोटि हेर्नु त।
छैन छैन सर, सेम छ, सेम छ।
अहिले हेर्नुहोस् त सर।
यस यस।
ल आयो।
ल एकजना साथीले गर्नुहोस्। अनि हजुरको क्यानभा एक्सेस छैन नि हजुरकोमा? हाम्रो हिन्दू खबर अनलाइन सर, ओके राइट। हजुरकोमा ल ठिक छ, ठिक छ, ठिक छ। हो हजुरलाई मैले क्यानभाको एक्सेस गराएँ सर?
छैन सर।
हजुरले पहिला मलाई चाहिँ उ राख्नुहोस् त सर, त्यहाँनिर हजुरको जिमेल अहिले जुन हजुरले खोल्नु भएको छ नि जिमेल, यही हो सर ठ्याक्कै?
हजुर हजुर।
ल, यो जिमेलमा मैले हजुरको क्यानभा एक्सेस गराइहाल्छु त। त्यहाँ हजुरलाई एउटा मेल आउँछ सर, सबै साथीहरूले हेर्नु है क्यानभा एक्सेस चाहिँ।
हेलो, मैले पनि सर त्यो जिमेल पठाएको थिएँ कि हजुरको त्योमा।
हुन्छ हुन्छ, म हुन्छ, जस्ट मैले अहिले सिकाएँ चाहिँ हजुरहरूले यहाँबाट त्यो कसरी एक्सेस गर्ने भन्ने कुरा चाहिँ सिक्नु होला, त्यसपछि म सबै साथीहरूलाई त्यो गराउँछु।
ए हुन्छ
ल, हजुरको स्क्रिन अलिक कस्तो क्लियर पनि देखिरहेको छैन, अब ठिक छ, ल अहिले ठिक छ।
हुन्छ सर।
ओके सर, हजुरलाई मेल आयो त्यहाँ हेर्नुहोस् त साथीहरू सबै हेर्नुहोस् है, उहाँको मेल जसै गरी हजुरलाई मेल आउँछ एउटा।
छैन सर अझै।
एकछिन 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 आउँछ सायद, अहिले तल मेल आइसक्यो भएर होला हजुरलाई त्यो नदेखाउन सक्छ। अलिकति तल हेर्नुहोस् सर, क्यानभा टिम भनेर यसो स्पमतिर हेर्नु।
स्पामतिर
छैन यो पनि सर।
भरेको छ कि क्या हो सर? 98% रहेछ उहाँको।
त्यो
87 छ, 87 87।
एकचोटि इनबक्स हेर्नु त सर, इनबक्स हेर्नुहोस्। म सरहरूको सबैको गराउँछु है सर, हजुरहरूले त्यही च्याट बक्समा राख्नु होला, म हजुरहरू सबैको मैले क्लास सिद्धिसकेपछि सबैकोमा एक्सेस गराउँछु।
सर आयो आयो आयो।
ओके ओके, एकछिन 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 नखोल्नुहोस् साथीहरू, हजुरहरूको पनि यसै गरी आउँछ, उस्तो एमटेक भाइब भन्ने कुरा है, यसै गरी ठ्याक्कै मेसेज आउँछ हजुरलाई, मेल आउँछ। ल सर त्यो मेल ओपन गर्नुहोस् त, एकछिन एकछिन, अब अलिकति तल हजुरको एकछिन है, यसै गरी आउँछ you have invited भनेपछि यो जोइन अलिकति तल हजुरले स्क्रोल गर्नुभयो भने जोइन स्कुल भन्ने आउँछ, हजुरले त्यो जोइन स्कुल राइट गर्नुहोस् सर, जोइन स्कुल गर्नु हो।
गरौँ सर।
अब हजुरले त्यहाँ मेल छान्नु पऱ्यो क्या सर, अहिले मलाई हजुरले जुन मेल दिनुभएको नि हो त्यहाँनिर हो, गुगलसँग जारी राख्नुहोस् त, त्यो गुगलसँग जारी राख्नुहोस् भनेर ठाउँ क्लिक गर्नुहोस् त सर माथि, हो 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 त्यहाँ क्लिक गर्नुहोस्।
कन्टिन्यू गर्ने सर?
एक हो सर, हो हो हजुर, त्यहाँ हजुरलाई त्यो let's go आउँछ नेपाली, यो अहिले हजुरकोमा नेपालीमा भएको कारणले गर्दा त्यहाँ आयो जाउँ भन्ने आयो, let's go आउँछ है इङ्ग्लिसको साथीहरूको। ओके हो गरिदिनुहोस् सर, हो हो, त्यसपछि हजुरलाई यस्तो स्वागत गरे जस्तो गर्छ क्या एकदम।
हजुर। ओके।
ओके,
फन्ट चेन्ज गर्ने इङ्ग्लिस गराउने कहाँनिर सर?
हजुरको नेपालीमा राख्नु भएको छ टोटली है सर?
अँ।
ठिक छ ठिक छ, हो ठिक छ ल, ठिक छ सर, ठिक छ। हजुरको नेपालीमा भएको भएर नेपाली आएछ। अब ल उहाँकोमा यो क्यानभा प्रो नै एक्सेस भइसकेको छ। अब क्यानभा मजाले उहाँले चाहिँ यहाँबाट ग्राफिक्सको कामहरू मजाले गर्न सक्नुहुन्छ है। अब सरको एक्सेस भइसक्यो, नत्र अब हजुरहरूको एक्सेस नहुने साथीहरू के हुन्छ भने माथि चाहिँ 14 डेज भने हुन्छ, प्रो भने हुन्छ माथि हुन्छ सर, सबैकोमा आउँछ सर। हजुरहरूलाई मैले मेल हजुरहरूले हाल्नु होला उसमा, म सबैको साथीहरूकोमा त्यो एक्सेस गराउँछु। तर मैले जस्ट अहिले हजुरहरूलाई के भनेको है, सरले खोलेको तरिका बुझ्नुभयो होला, ठ्याक्कै त्यही तरिकाबाट चाहिँ हजुरले ओपन गरेर अनि काम गर्न सक्नुहुन्छ है। ल भनेको हाम्रो हिन्दू खबर अनलाइन सर, हजुरले अहिलेसम्म क्यानभा युज गर्नुभएको थिएन सर?
सर गरिरहेको थिएँ नर्मल्ली मात्रै, यसरी धेरै चाहिँ गरेको थिइनँ म।
हो राइट सर, यो प्रो हो। हजुरले अब यहाँ त मजाले मजाले प्रयोग गर्नु
ब्याकग्राउन्ड रिमुभ हुन्छ नि होइन सर?
ए मजाले सर, ब्याकग्राउन्ड रिमुभ मजाले।
सबै हुन्छ, नर्मल्ली फोटो मात्रै म बनाउँथेँ, अरू चाहिँ सिकाएन धेरै।
हो ए यो त ब्याकग्राउन्ड रिमुभदेखि लिएर सर हजुरलाई धेरै एकदम मजासँग प्रयोग। ल ओके सर, हजुरले स्क्रिन सेयर अफ गर्नुहोस्, म एकचोटि मेरो यहाँ सरहरूलाई क्यानभा यो फिचर्समा के के छ भनेर सर देखाउँछु, त्यसपछि अनि हजुरहरूलाई थप कुरा गर्छु है त। ल अनि क्लास इन्डिङ गरौँ ल आज। ओके ल, thank you sir.
Sir सर साउनको 15 गते पछिको क्लासमा दिएको क्यानभा यो सेम हो?
हजुर सर, हजुर सर, हजुर एउटै हो सर, सेम हो, सेम हो सर, सेम हो, सेम हो। ए त्यो क्यानभा इस्यु आएछ सर, हजुरको नि मेल राख्नु होला, त्यो क्यानभामा इस्यु आएछ।
त्यो त छ मसँग।
अनि मैले फेरि अहिले नयाँ 1 इयर हजुरलाई 1 इयरको एक्सेस गराउँछु है सर, त्यो मैले सबै साथीहरूलाई गराइरहेको छु।
हजुर।
सर यो चाहिँ वान इयरको हो सर?
हुन्छ सर, म हजुरलाई।
हजुर हजुर सर,
यो वान इयरको हो सर?
1 इयर अनलिमिटेड भन्छ सर, तर 1 इयर मैले भन्छु किनभने अर्को इयरमा इस्यु आयो भने फेरि अनलिमिटेड भनेको थियो भन्ने हुन्छ। 1 इयर चाहिँ ढुक्क भएर हजुरहरूलाई रिप्लेस पनि गर्छु कुनै बेला इस्यु आयो भने।
ए ए कुनै कुनैले चाहिँ त्यो 3 इयर्सको पनि दिएको थियो मलाई चाहिँ, उनीहरू 3 इयर्सको ल्याएको थिएँ होइन।
हुन्छ सर, हुन्छ, त्यो हुन्छ, तर ठ्याक्कै हुन्नन् क्या फेरि त्यति बेला, त्यो बिचतिर त्यो 9 महिना हुँदा 11 मन्थ हुँदाखेरि बेच्या हुन्छ, अनि पछि चाहिँ इस्यु हुँदा त्यो नम्बर पनि उठाउन्न सर, त्यस्तो त्यो पाइन्छ, त्यस्तो तरिकाले पनि बेच्या हुन्छन्।
ए अनि यो कुरा नि सर कतिवटा डिभाइसले काम दिन्छ सर?
यो त हजुरले त्यो मेल जिमेल जतिमा हान्नु नि सर, जतिमा काम लाग्छ।
त्यो फिल्मोरा चाहिँ मैले ल्याएको थिएँ, त्यसो चाहिँ सिङ्गल डिभाइस हो, सिङ्गल डिभाइस हो भन्थ्यो, अन्त सेयरिङ होला होइन?
होइन, सिङ्गल डिभाइस भन्छ, सेयरिङ हुन्छ, तर सेयरिङ हानेपछि अलिअलि लगइन इस्यु चाहिँ आउँछ कि सर।
ए, त्यो त एकदम इस्यु आइरहने, अनि फेरि सिङ्गल डिभाइसले मात्रै हुन्छ भन्यो, त्यस्तो भनेर नि।
हो, अनि कुनै बेला इस्यु आउँछ।
ए हस् सर। हस् हस्, हुन्छ, अघि बुझ्दै जाउँला सर।
ल यहाँनिर हेर्दा सरहरूको यो खालको खुल्छ कि, यो खालको हजुरहरूको यो ठक्कै खुल्छ, यसरी खुल्छ है। अनि हजुरले मानिलिउँ जस्तै एउटा मैले यहाँनिर एउटा फ्रेम ल्याएँ है, हजुरले फोटो केही बनाउनको लागि यसरी फोटो ल्याएँ। अहिले सरले भने जस्तो रिमुभ गर्छ कि गर्दैन यसले भन्नुभएको थियो। जस्तो यहाँबाट अपलोड गरेर मैले एउटा फोटो ल्याएँ, इमेज ल्याएँ, यो हेर्नुहोस् त, यो इमेज ल्याएँ है। अब यो इमेजको चाहिँ ब्याकग्राउन्ड हटाउनु पऱ्यो भने यहाँनिर हजुरलाई बिजी रिमुभ भन्ने छ, सरलक्क यसले बिजी रिमुभ गरेर ब्याकग्राउन्ड हटाउँछ कि यसरी। यो हजुरले फ्रीवालामा यो हटाउँदैन होइन, यो प्रोवालाले यसरी मजाले हटाउँछ, यसरी हटाउँछ है। त्यसपछि हजुरलाई टेस्ट के, यहाँनिर चाहिँ हजुरले टेस्ट ल्याउनु भयो, यहाँनिर नेपालीमा हजुरले मजाले के नेपाली फन्टहरू मजाले प्रयोग गर्न पाउनुहुन्छ कि यसरी। अहिले जति पनि सामाजिक सञ्जालमा आउने यो एडहरू हुन्छ नि, यो सबै क्यानभामा बन्ने त हो नि, धेरै क्यानभाको टेम्प्लेटहरू युज गरेर बनाएको हुन्छ। हजुरले यसबाट मजाले अब फन्टहरू यहाँनिर छ है, मजाले यसलाई प्रयोग गरेर यो हामी यो क्लास विशेष गरी भोलि अब पर्सि हुन्छ होला सायद यसको क्यानभाको क्लास पनि मैले त्यसमा गराउँछु तपाईँहरूलाई है। यो क्यानभा त हजुरहरूलाई फोटोसपहरू केही जान्नै परेन कि, अब ग्राफिक्सको काम भनेको यहाँ मजाले जस्तै यहाँ टेम्प्लेट भन्ने छ, टेम्प्लेटमा हजुरलाई कुनै एड चाहियो होइन, जस्तै हजुरलाई चाहिँ मोबाइलको अथवा अनलाइन क्लासको एड चाहियो, अनलाइन क्लास एड भनेर यहाँ यसमा गएर टेम्प्लेटमा खोज्नुभयो भने होइन न, अनलाइन क्लाससँग रिलेटेड टाइपको धेरै एडहरू यहाँ छ। यसलाई हामीले कस्टमाइज गर्ने कि यसलाई नै कस्टमाइज गरेर हाम्रो कन्टेन्टहरू हालेर मिलाएर मजाले बनाउने। अनि भिडियो
अनि सर, यो उसमा त नो अडियो जेनेरेट भनेको भने गर्छ, के गर्न मिल्छ यसलाई चाहिँ?
त्यो हजुरले कति बनाउनु भएको थिएन, कतिवटा बनाउनु भएको
एउटा मात्र भयो, त्यसपछि हुँदै भएन।
आज? मेरोमा नि इस्यु आयो त्यसपछि हजुरले अब अर्को डिभाइसबाट एकचोटि प्र्याक्टिस गर्नुहोस्, नभए भने भोलि गर्नु नि सर, अब हुन्छ भने चाहिँ।
अनि अब जस्तै हामीले अरू एडहरू बनाउँदाखेरि खास यही युज गर्ने हो कि अरू युज गर्ने?
एड बनाउँदा हजुरले यही युज गर्दा हुन्छ, कुनै बेला त्यस्तो इस्यु आउँछ होइन सर। जेमिनाई हजुरले एडहरू बनाएर प्रोफेसनल काम गर्नुहुँदा एउटा जेमिनाई लिनुभयो भने एकदम बेटर हुन्छ क्या।
हजुर। जेमिनाईबाट नै यो सबै कामहरू हुन्छ?
हुन्छ सर, जेमिनाई यो हो नि सर, जेमिनाईमा हजुरको लगइन हुन्छ, त्यो जेमिनाई एक्टिभ भएपछि त्यहाँनिर त्यो फिचर्सहरू पाउनुहुन्छ क्या हजुरले।
ए, भनेपछि हामीले प्रिमियम भर्जन जेमिनाईको लियो भने चाहिँ यो हामीलाई काम छैन, होइन?
जेमिनाई पाइन्छ हो, हजुरले जेमिनाईको प्रो, जस्तो मैले यहाँनिर यो एउटा जेमिनाईको प्रो नै हो यो होइन सर, यहाँनिर जस्तो यो जेमिनाईको यो प्रो हो एउटा, यहाँनिर हजुरले अब यो नोटबुक एलएमहरू जेमिनाई योबाट चाहिँ अब जेमिनाईबाट भिडियोहरू जुन अहिले हामीले गरेको भिडियोहरू पनि यहाँनिर यसरी बनाउनु पाइन्छ क्या। यो भइसकेपछि अनि हजुरले इमेजहरू क्रिएट गर्ने यसैमा गएर चाहिँ हजुरले अनि यहाँनिर गएर गुगल एआई स्टुडियो गरेर अहिले चाहिँ इस्यु आएको हो सरको, त्यसमै प्रयोग गर्नु होला क्या, हजुरलाई टु मच त्यसमै हुन्छ, मजाले पाउनुहुन्छ क्या। अहिले जेनेरेट मेरोमा नि भएको छैन, कुनै बेला इस्यु आउँछ सर, कुनै बेला इस्यु आउँछ। जेमिनाईमा चाहिँ हजुरले यसरी पाउनुहुन्छ क्या, यो पाउनुहुन्छ मजाले। अनि यहाँ चाहिँ यसरी हजुरले यसरी गरिदिएर यो नोटबुक आनन्दले ढुक्क भएर यहाँनिर यो न्यानो बनाना यो प्रयोग गर्न सक्नुहुन्छ। टक यो हजुरले यहाँबाट अनि जेनेरेट मजाले यसबाट जेनेरेट हुन्छ। यो जेमिनाई पछि अलिक प्रोफेसनल काम गर्ने हुँदा चाहिँ हजुरले सिकिसकेपछि पछि लिँदाखेरि बेटर हुन्छ।
ओके ओके, हुन्छ सर।
ल ल हुन्छ, म क्यानभा सबै साथीहरूकोमा एक्सेस गराउँछु। आज दुईवटा चाहिँ प्र्याक्टिस गर्नु होला, हजुरहरूलाई म अहिलेको भिडियो हालिदिन्छु। त्यसपछि भोलि हामी भनेको लगभग यो क्यानभाहरू, सुनो एआई अनि इलेभेन ल्याब्सहरू, एक दुईवटा अरू टुल्सहरू छन् अडियो जेनेरेट गर्ने, त्यो टुल्सहरूको बारेमा अलि इम्पोर्टेन्ट टाइपका टुल्सहरू पनि छन्, म्युजिक क्रिएट गर्नेदेखि लिएर अरू कुरा हामी भोलि पढ्छौँ है त सरहरू। ल आजलाई यति नै गरौँ होला।
Sir okay.
ल केही छ भने हजुरहरूले भ्याट्ट भन्नु होला।
ठिक छ, आज पहिलो दिन हो सर, अब धेरै गरौँ नगरौँ।
हेलो हेलो।
ओके हजुर सर भन्नुहोस् त, हजुर भन्नुहोस्।
हजुर सर। हेलो। मलाई एउटा जिज्ञासा लाग्यो सर, अब जतिवटा हामी एक्सेस गरिराखेको छौँ नि, हाम्रो जिमेल चाहिँ सबै ठाउँमा गइराखेको छ, त्यो पछि गएर ह्याक हुँदैन?
हो ह्याक चाहिँ यस्तो सर, एक्सिस चाहिँ हामीले त्यही भएर हामीले यो प्रयोग गर्दा छ नि सर, हजुरले जुन अहिले गुगलले प्रोभाइड गरेका यीहरू त हामीलाई यो जेन्युन हुन्, तर अहिले आएका एआई टुल्सहरू यति धेरै एआई टुल्सहरू छन्, त्यो भएर मैले यहाँ धेरै एआई
त्यही त हामी हरेकमा आफ्नो के भन्छ इमेल चाहिँ एक्सेस गरिराखेको हुन्छ, त्यही इमेलले फेरि डिभाइसहरू चलाइराखेको हुन्छ, अनि ह्याक भयो भने त हाम्रो त्यो उता कताबाट के के हुँदैन सर, के छ?
अहिलेसम्म हामीले प्रयोग गरेकोमा हुन्न है सर।
ए हुन्छ सर।
आधिकारिक वेबसाइटहरू हुन् होइन सर?
हजुर हजुर
यहाँबाट हुन् सर। अहिले आएको यति धेरै एआई टुल्सहरू आएको छ नि सर, तिनीहरूले हुन्छ सर। मोबाइल नै के अरे त्यो ब्याङ्किङै ह्याकहरू भएको र अलिकति अगाडि
हो, त्यही त हजुरसँग त्यही कारणले बुझेको सर। हवस्
एकदम सर, अहिलेसम्म हामीले प्रयोग गरेको जति पनि यो क्यानभाहरू भनेको यी प्रोमा युज गरेका छौँ, अनि गुगल अन्तर्गत भित्रबाट प्रयोग गरेका छौँ। हामीले अहिलेसम्म त्यस्तो खालको टुल्स प्रयोग गरेका छैन सर। अब हामी गर्दैनौँ पनि यो क्लासभरिमा, जेन्युन टाइपका मात्रै कुराहरूमा जान्छौँ।
हुन्छ सर, हुन्छ सर, हस् हस्,
ओके हुन्छ सर। ल त्यही गरौँ। मलाई मेलहरू हजुरले च्याट बक्समा राख्नु होला, के अरे उता वाट्सएप ग्रुपमा राख्नु होला। भोलिबाट हामीले हजुरहरूको पर्सनल अर्कै छुट्टै एउटा ग्रुप क्रिएट हुन्छ र त्यसमा आउँछ नोटिसहरू। आज चाहिँ हामीले केही साथीहरूले जोइन हुन पाएन, आज दिनु एक्सेस भनेर।
यसमा अलि हेरिदिनु न सर।
कुन भन्नुभयो सर?
यो मेरो त्यो एउटा एआईको टुल दिनुभयो नि।
हजुर सर।
एरिनाको।
हजुर हजुर।
त्यसमा नानो बनाना अप्सनै दिइरहेको छैन त।
ए दिन्छ सर, हजुर स्क्रिन सेयर गर्नुहोस् न, मिल्छ?
म यो क्यामेरा खोलिरहेको छु नि मोबाइलको।
हजुर हजुरलाई म देखाउँछु सर, मैले यहाँ ए ल राइट, ठिक छ ठिक छ ठिक छ। हजुरले न्यानो बनाना किन देखाएन भने हजुरले त्यहाँ इमेजमा जेनेरेट इमेजमा जानु पऱ्यो कि सर। फर्स्ट अफ अल तल इमेज छ नि सर, म हजुरलाई मेरो देखाएँ ल, एकचोटि यता हेर्नुहोस् त। मेरो स्क्रिन देख्नु भएको छ नि?
अँ।
ओके सर, ल सुरुमा गएँ यो न्यू च्याटमा। हजुरको यहाँनिर गएर न्यानो बनाना यहाँनिर यसरी देखाउनु अहिले नै। हजुर कहिले देखाउने भने नि सर, यहाँनिर गएर हजुरले यो इमेजमा गएपछि देखाउँछ कि सर।
ओ
यहाँ इमेज क्लिक गर्नुहोस् न यसरी हो, अनि
ए एकछिन म हेरिरहेको छु सर।
यहाँ न्यानो बनाना देखाउँछु। यहाँनिर यो जेमिनाई प्रो यो एउटा छ, यो पनि हो हजुरको यहाँनिर।
अँ आयो।
हो, इमेजमा गएर हो, अब आउँछ।
आयो सर, नानो आयो।
यो इमेजमा गएपछि आउँछ सर यहाँनिर, बुझ्नुभयो नि?
हो सर, भयो।
ल ओके सर, ल ल हजुरहरूलाई म यो भिडियोहरू हालिहाल्छु, हजुरहरूले आफ्नो ऊ चाहिँ राख्नु होला त्यो मेल च्याट बक्समा। ल ओके, ल सर, ल आजलाई यति नै गरेँ है त।
सरम सरम सरम।
ल ओके सर, ल हस्, ल धन्यवाद, ल गुड नाइट।
हेलो।